50% काम भएका अलपत्र आयोजनाको म्याद थपेर ठेकेदारको मनोबल बढाउँदै बालेन सरकार। गृहमन्त्री सुदन गुरुङ र हिन्दू सम्राट सेनाबीच मौखिक समझदारी, आन्दोलनका कार्यक्रम फिर्ता। हिन्दू राष्ट्रको एजेन्डा नछोडेको सम्राट सेनाको भनाई, गृहमन्त्रीले आश्वासन दिएको दावी। देशमा अब धार्मिक द्वन्द्व देखिनु हुँदैन, सबै मिलेर बस्नुपर्ने गृहमन्त्री गुरुङको आग्रह। रासपा सभापति रवि लामिछानेसँग वार्ता गर्ने र गृहमन्त्रीलाई मागपत्र दिने व्यक्तिहरू रासपाकै भएको खुल्यो। रासपाको कार्यकर्ता हिन्दूवादी हुन पाउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाको प्रस्तुति। सबै ज्ञान सरकारसँग मात्रै छ भन्ने सोच राम्रो होइन, नेपाली काङ्ग्रेस सभापति गगन थापाको भनाई। सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आह्वान। देशको अस्तित्व जोगाउन चुनौती छ, नेकपाका सहसंयोजक माधव नेपालको टिप्पणी। जेनजी आन्दोलन सम्झँदै माधवले भने, नयाँ पुस्ताले इतिहास र अग्रजको सम्मान गर्नुपर्छ। नयाँ पुस्ताले अग्रजको योगदान र इतिहासको सम्मान गर्न नसक्नु लज्जास्पद रहेको नेपालको चिन्ता। मुलुकलाई विदेशीको क्रीडाभूमि बन्न दिनु नहुनेमा माधव कुमार नेपालको जोड। आन्तरिक र बाह्य शक्तिहरूको चलखेलका कारण कम्युनिस्ट आन्दोलन कमजोर बन्यो, नेकपा नेत्री जयन्ती देवी राईको टिप्पणी। काङ्ग्रेस कमजोर हुँदा देशले राजनीतिक र आर्थिक दुर्घटना बेहोर्नु पर्छ, नेपाली काङ्ग्रेसका नेता रञ्जित कर्णको चिन्ता। नेपाली काङ्ग्रेसको आन्तरिक एकताका लागि देश र काङ्ग्रेस जोड्ने अभियान घोषणा, साउन 20 मा राष्ट्रिय भेला हुने। बीपी पुत्र शशाङ्कको नेतृत्वमा अघि बढ्दै इतर काङ्ग्रेस, काङ्ग्रेसका दुई पक्ष मिलाउन युवा नेताहरूले नयाँ अभियान सुरु गर्दै। कोशी एमालेमा विवाद, संसदीय दलको नेता हटाउन 2/3 चाहिने। एमाले सचिव शेरधन राईलाई नेकपाको जवाफ, एमाले आफ्नो समस्या टुङ्ग्याओस्, सदनमा प्रवेश गरे अल्पकालीन हुन सक्छ। विश्वासको मतपछि लुम्बिनीमा मन्त्री परिषद विस्तार गर्ने सहमति, राज संस्था अपरिहार्य भन्दै कलाकार मनिषा कोइरालाले गरिन् हस्ताक्षर। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकार विरुद्ध पुनः आन्दोलन गर्ने। सप्तरीको राजविराज र बोधे बर्साइनमा निकालिए सद्भाव र्याली। दाइजो कुप्रथा विरुद्ध महिला शक्ति जागरण अभियान सुरु। भारतबाट बढेर आयो पेट्रोलियम पदार्थको भाउ, सञ्चालक समितिको निर्णय कुर्दै निगम। हतियारधारी भारतीय फौजले सुस्ता छिरेर बाँध भत्काए, प्रतिकारमा 3 नेपाली घाइते। फेरि सुरु भयो ग्यासको सास्ती, भरतपुरमा पनि ग्यासको हाहाकार। पाकिस्तानको हिम पहिरोमा ज्यान गुमाएका निर्मल पूर्जाको शव फेला। निर्मल पूर्जा सहित पर्वतारोहीको शव क्याम्प 1 मा ल्याउने तयारी। निम्स दाईको जन्मथलो अन्नपूर्णमा आज शोक बिदा। लघु वित्त र वित्तीय शोषण विरुद्ध राजधानी मार्च। अनसनको चौथो दिन नर्स ज्योति राणाभाटको स्वास्थ्य बिग्रदै। स्कर्पियोले ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु। कैलाली र कपिलवस्तुमा भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु, 2 जना घाइते। 3 जना सवार मोटरसाइकल दुर्घटना हुँदा 1को मृत्यु, 2 घाइते। दाङमा कार दुर्घटना हुँदा 4 भारतीय नागरिक घाइते। कैलालीमा महिलाको मृत्यु प्रकरण, 7 जना धरोटीमा छुटेपछि मृतकका परिवारको आपत्ति। महिला र वृद्ध वृद्धालाई निशाना बनाएर लुटपाट गर्ने कर्मा समूह पक्राउ। काठमाडौँमा घाँटीबाटै सिक्री लुट्ने कर्मा ग्याङ कसरी पर्यो प्रहरी फन्दामा, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। लुटपाटमा संलग्नलाई प्रहरीले गोली चलाएर समात्यो। थाइल्यान्डबाट गाँजा बोकेर आएका 3 जना भारतीय विमानस्थलमा पक्राउ। खैरो हिरोइन सहित 3 जना समातिए। बजारमा नक्कली सामानको बिगबिगी, 100 भन्दा बढी उत्पादन नियन्त्रणमा। चितवनमा तास खेलिरहेको अवस्थामा रासपाका कार्यकर्ता सहित 11 जना पक्राउ। हलभित्र फिल्म रेकर्ड नगर्न चलचित्र विकास बोर्डको आग्रह। सूचना प्रविधि क्षेत्रको विकासका लागि नीतिगत सुधार र द्रुत गति आवश्यक रहेको काङ्ग्रेस सभापति गगन थापाको जोड। डिजिटल अर्थतन्त्रको विकासका लागि निजी क्षेत्रलाई विश्वासमा लिन काङ्ग्रेस सभापति थापाको आग्रह। एक वर्षमा वायु सेवा निगमले उडायो 49,000 यात्रु, 3 वर्षमा ऋणमुक्त हुने लक्ष्य। म्युचुअल फन्डको आकार 84 अर्ब 79 करोड पुग्यो, बैंकिङमा 31% लगानी। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। पेरुमा पर्यटक बोकेको विमान दुर्घटना, 13 जनाको मृत्यु। इरानमाथि हमला रोकेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने सम्झौताको नमुना तयार भयो, हर्मुज स्ट्रेट तत्काल खोलिनेछ। इजरायली विस्फोटले कूटनीतिक प्रयास र प्रस्तावित सम्झौतामा चुनौती थपेको लेबनानी राष्ट्रपतिको भनाई। मध्यपूर्वमा जारी द्वन्द्व तत्काल अन्त्य गर्न संयुक्त राष्ट्रसंघको आह्वान। मस्को एक रेस्टुरेन्टमा बम विस्फोट, 3 जनाको मृत्यु। म्यानमारमा तटबन्ध फुट्दा 6700 भन्दा बढी विस्थापित। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। काभा च्याम्पियन्स लिग भलिबल नेपालमा हुने। नेपाली फुटबल माथिको प्रतिबन्ध हटाउन मनिष डाँगीको आग्रह। 3 दिने बृहत र ऐतिहासिक खेलकुद प्रदर्शनी हुने। मिसन एसियन गेम्स आगामी पुस्तालाई प्रोत्साहित गर्न जोड्दै स्केटर गजेन्द्र बर्देवा र शरद कुमार राई। लेवान्डोस्कीको 2 गोलमा सिकागोको जित। चेल्सीमा अनुबन्धन भए ड्यानी वेलबेक। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज प्रस्तुत गर्नेछौँ बच्चामा पिसाब संक्रमण देखिए के गर्ने।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 18 गते सोमबार, इस्वी सम्वत 2026 अगस्त 3 तारिक, साउन कृष्ण पञ्चमी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बालेन सरकारले ठेकेदारको मनोबल बढाउँदै गरेको प्रसङ्गबाट। यति बेला 50% काम सम्पन्न भएर लामो समयदेखि अलपत्र परेका आयोजनामा सरकारले म्याद थपको प्रक्रिया अघि बढाएको छ। सरकारले सार्वजनिक गरेको सार्वजनिक खरिद 15औं संशोधन नियमावली 2083ले म्याद थपको बाटो खुल्ला गरेपछि सिंहदरबारमा निर्माणाधीन संसद भवन लगायतका विभिन्न ठूला तथा अधुरा आयोजनामा म्याद थप्ने तयारी भइरहेको छ। बालेन सरकारले ठेकेदारहरूको निरन्तरको दबावमा सार्वजनिक खरिद नियमावली 2064मा 15औं संशोधन गरेको खुलेको छ। लामो समयदेखि अलपत्र परेका र म्याद सकिएका निर्माण आयोजनाहरूको अन्तिम पटक म्याद थप गर्ने गरी सरकारले राजपत्रमा सूचना प्रकाशित गरे पनि यस निर्णयप्रति प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय भित्रैबाट तीव्र असन्तुष्ट व्यक्त भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2083 असार 30 गते सार्वजनिक खरिद 15औं संशोधन नियमावली 2083 जारी गर्दै अड्किएका आयोजनालाई निकास दिने बाटो खुल्ला गरेको हो। तर निर्माण व्यवसायीहरूको निरन्तरताको दबाव सामु बलियो भनिएको वर्तमान सरकारले पनि घुँडा टेकेको र म्याद थपको गलत अभ्यासलाई निरन्तरता दिएको भन्दै प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीले असन्तुष्ट जनाउनु भएको हो। ती उच्च अधिकारीका अनुसार काम नगर्ने ठेकेदारलाई म्याद थपिदिने विगतदेखिको गलत परम्पराले यस पटक पनि प्रश्रय पाएको छ। ठेक्का हात पार्ने तर समयमा काम नगरेर आयोजनालाई रुग्ण बनाउने निर्माण व्यवसायीहरूलाई यस्ता निर्णयले अझै प्रश्रय दिन्छ, प्रधानमन्त्री कार्यालयका ती अधिकारीले भन्नुभएको हो। विगतका सरकारलाई पनि यस्तै गरी दबाब दिएर म्याद थप गराइन्थ्यो। हामीले सोचेका थियौँ अहिलेको यस्तो बलियो सरकार अडिनु पर्थ्यो, तर सकेन। दबावकै भरमा 15औं संशोधन ल्याइयो। उहाँका अनुसार आयोजनाको म्याद थप गर्ने प्रायोजनका लागि मात्रै खरिद नियमावली 10 पटक भन्दा बढी संशोधन भइसकेको छ। गृहमन्त्री सुदन गुरुङ र हिन्दू सम्राट सेना नेपालका प्रतिनिधि बीच आन्दोलनका मागहरूमा मौखिक समझदारी भएसँगै घोषित आन्दोलनका कार्यक्रमहरू फिर्ता भएका छन्। आइतबार जनकपुर धाममा गृहमन्त्रीको नेतृत्वमा रहेको सरकारी टोली र हिन्दू सम्राट सेनाका पदाधिकारी बीच करिब 1.5 घण्टा लामो वार्ता सकारात्मक निष्कर्षमा पुगेपछि आन्दोलन स्थगित गर्ने निर्णय भएको हो। हिन्दू सम्राट सेना नेपालका उपाध्यक्ष कृष्ण सनातनीका अनुसार संगठनले यसअघि पेश गरेका 13 बुँदे मागहरूमा थप 6 बुँदा परिमार्जन र थप गरी नयाँ प्रस्ताव सरकारी पक्षलाई हस्तान्तरण गरिएको छ। सरकार ती मागहरूप्रति सकारात्मक रहेको र माग कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अघि बढाउन उपयुक्त समयमा एक समिति गठन गर्ने समझदारी भएको उहाँले बताउनु भएको हो। वार्तापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उपाध्यक्ष सनातनले देशमा धार्मिक सद्भाव कायम राख्न र मुलुकलाई द्वन्द्वबाट जोगाउन आफूहरू सहमतिमा आएको बताउनु भएको थियो। गत साउन 10 गते सुनसरीको देवानगञ्ज गाउँपालिका 3 वडा कप्तानगञ्जमा झण्डाको विषयमा सुरु भएको सामान्य विवादले साम्प्रदायिक द्वन्द्वको रूप लियो। यस क्रममा मध्य प्रदेशका सिराहा र धनुषामा तनावपूर्ण स्थिति सिर्जना भयो भने 4 जिल्लामा हाई अलर्ट जारी गरियो। सुनसरी घटनापछि मधेसमा चर्किएको आन्दोलनलाई मत्थर पार्न गृहमन्त्री सुदन गुरुङ दलबलसहित जनकपुर धाम पुग्नुभयो। उहाँ शनिबार जनकपुर पुग्ने बित्तिकै हिन्दूवादी मोर्चासँग छलफलमा जुट्नु भएको थियो। छलफल शनिबार र आइतबार गरी 2 दिन चल्यो। पहिलो दिनको वार्ता निष्कर्षविहीन सकियो। दोस्रो दिन अर्थात् आइतबार गृहमन्त्री र हिन्दू सम्राट सेनाका पदाधिकारी बीच जनकपुर धामको एक होटलमा पुनः वार्ता भएको थियो। 1.5 घण्टा चलेको सो वार्तामा आन्दोलनरत समूह र सरकारबीच 18 बुँदामा समझदारी भएको बताइएको छ। गृहमन्त्री सुदन गुरुङले मुलुकमा अब कुनै पनि प्रकारको धार्मिक द्वन्द्व हुन नहुने बताउनु भएको छ। धनुषामा हिन्दू सम्राट सेना लगायतका आन्दोलनकारी पक्षसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग बोल्दै गृहमन्त्री गुरुङले यस्तो बताउनु भएको हो। सबै नागरिक आपसी मेलमिलापका साथ बस्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्नु सबैको साझा दायित्व भएको बताउनु भएको हो। छलफलका क्रममा उहाँले देशको शान्ति, सुरक्षा र एकतालाई मजबुत बनाउन सबै पक्ष मिल्नुको विकल्प नरहेको स्पष्ट पार्नु भएको हो। गृहमन्त्रीले पछिल्लो समय देखिएका विवादलाई संवाद माध्यमबाट समाधान गर्दै अघि बढ्न सरकारवालाहरूलाई आग्रह समेत गर्नुभएको थियो। धनुषामा विगत केही समयदेखि आन्दोलनरत संयुक्त हिन्दू मोर्चाले सरकार समक्ष 13 बुँदे मागपत्र प्रस्तुत गरेका छन्। जिल्ला प्रशासन कार्यालय धनुषामा सुरक्षा निकायका प्रमुखहरू र आन्दोलनरत पक्षबीच दुई चरणमा भएको वार्ता सकारात्मक निष्कर्षमा पुगेपछि मोर्चाले आफ्ना सम्पूर्ण आन्दोलनका कार्यक्रम तत्कालका लागि फिर्ता लिएको हो। आन्दोलनकारीले मागपत्र दिएपछि प्रमुख जिल्ला अधिकारी लुइटेलले शान्ति, सामाजिक सद्भाव र धार्मिक सहिष्णुता प्रवर्धनका लागि 81% हिन्दू धर्मावलम्बीको बाहुल्यता भएको नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने विषयमा 3 महिनाभित्र स्पष्ट समय सीमा तोकी सर्वदलीय बैठक र छलफलको प्रक्रिया अगाडि बढाउने माग राखिएको बताउनु भएको हो। जुनसुकै धर्म वा सम्प्रदायमा चाडपर्व र धार्मिक अवसरहरूमा हात हतियार प्रदर्शन गर्ने कार्यलाई पूर्ण रूपमा नियन्त्रण गर्ने र यस्तो कार्य गर्नेलाई कानून बमोजिम कारवाही गर्ने, मठ, मन्दिर, मस्जिद, गुम्बा र चर्च लगायतका धार्मिक स्थलहरूमा जडान गरिएका बाहिरी ध्वनि विस्तारक उपकरण लाउड स्पिकरको प्रयोग नियन्त्रण गर्ने र ध्वनिलाई धार्मिक स्थलको परिसरभित्र मात्र सीमित राख्ने व्यवस्था मिलाउने, धार्मिक स्थलहरूमा बसोबास गर्ने व्यक्तिहरूको पहिचान र अभिलेखीकरण गर्ने तथा विदेशी नागरिक भए सम्बन्धित निकायले विशेष निगरानी र व्यवस्थापन गर्ने, सामाजिक सञ्जाल मार्फत धार्मिक, साम्प्रदायिक र जातीय द्वेष फैलाउने वा चरित्र हत्या गर्ने व्यक्तिहरूको पहिचान गरी प्रचलित कानून अनुसार कारवाही गर्ने माग रहेको छ। सुनसरीको देवानगञ्ज घटनापछि भएको आन्दोलनका कार्यक्रममा पक्राउ परेका व्यक्तिहरूको मुद्दा पुनरावलोकन गरी कानूनी प्रक्रिया अनुसार रिहा गर्ने, आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचार र आवश्यक स्वास्थ्य सेवाको उचित व्यवस्था गर्ने, धार्मिक उद्योगहरूको औचित्य, आवश्यकता र कानूनी आधारहरूको पुनरावलोकन गरी आवश्यक प्रक्रिया अगाडि बढाउने, आन्दोलनमा सहभागी नागरिकहरूको सुरक्षा र शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति नेपाल सरकारले गर्ने, विक्रम सम्वत 2062-63 देखि हालसम्म प्रदान गरिएका नेपाली नागरिकताका सम्बन्धमा छानबिन गरी विदेशी नागरिकको हकमा कानूनी प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। सुनसरीको घटनापछि मधेसमा सिर्जना भएको तनाव, सरकार र हिन्दू सम्राट सेनाबीच भएको मौखिक समझदारी तथा हिन्दू राष्ट्रको मागलाई लिएर चलिरहेको यो बहसलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुनसरीमा साम्प्रदायिक तनाव उत्कर्षमा पुगेका बेला सत्तारूढ दल रवि लामिछानेले संवाद र समन्वयको पहल अघि बढाउनुभयो। प्रधानमन्त्री बालेन्द्र शाह सिनमै नदेखिएका बेला पार्टी सभापतिले लिएको पहल कदमीको निकै प्रशंसा भयो। यही क्रममा लामिछानेले हिन्दू र मुस्लिम धर्मका अगुवाहरूलाई सँगै राखेर वार्ता गर्नुभएको थियो। उक्त वार्ता फलदायी भएपछि दुवैतर्फका अगुवाहरूले हात मिलाएर सौहार्द प्रदर्शन गरेको तस्बिर सार्वजनिक भएको थियो। वार्तापछि हिन्दू र मुस्लिम समुदायका तर्फबाट भन्दै संयुक्त अपिल जारी गरिएको थियो। यसले तनावको माहौलमा सकारात्मक तरंग फैलिएको थियो। उक्त संवादलाई लिएर एउटा नयाँ रहस्य उद्घाटन भएको छ। संवादमा संलग्न दुईजना हिन्दू अगुवा मध्ये एकजना रासपाकै नेता रहेको खुलेको छ। उहाँ राजु राज फुयाल हुनुहुन्छ। फुयाल हालै चितवनमा सम्पन्न रासपाको महाधिवेशनमा केन्द्रीय सदस्यमा उम्मेदवारी दिएर पराजित हुनुभएको थियो। त्यसअघि उहाँ रासपाको स्टार्टअप विभागमा रहनु भएको थियो। फुयाल विभाजित विश्व हिन्दू महासंघमा पनि आबद्ध हुनुहुन्छ। महासंघको सचिवालय सदस्यको हैसियतमा आफू वार्तामा बसेको उहाँले बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसद मनिष झाले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू हिन्दूवादी अभियन्ता हुन पाउने बताउनु भएको छ। आइतबार जनकपुरमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले हिन्दू सम्राट सेनामा रासपाको कार्यकर्ता भनी भएको स्वीकार गर्दै यस्तो बताउनु भएको हो। हिन्दू सम्राट सेनाको तर्फबाट सरकारसँग भएको वार्तामा सहभागी मध्ये एकजना रासपाका सदस्य रहनु भएको थियो। उक्त विषय सार्वजनिक भएपछि रासपाको आलोचना भएको थियो। सांसद झाले यस विषयलाई लिएर अतिरञ्जित गर्न आवश्यक नरहेको बताउनु भएको थियो। पार्टीको सदस्य र धार्मिक आस्थाका आधारमा अभियानमा सहभागी हुनु दुवै व्यक्तिगत स्वतन्त्रताको विषय भएको उहाँको भनाइ थियो। उहाँले वार्तामा सहभागी भएकै आधारमा विवाद सिर्जना गर्नु अनुचित भएको टिप्पणी गर्नुभएको थियो। उहाँले रासपाका पार्टी सदस्य भएको कारणले नै आन्दोलनलाई हिंसात्मक बाटोमा नभई वार्ता मार्फत समाधान खोज्न सफल भएको दावी गर्नुभएको थियो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले डिजिटल अर्थतन्त्रको विकास र विस्तारका लागि सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आइतबार आयोजित डिजिटल इकोनोमी, स्थानीय रोजगारी र पहुँच विश्व बजार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभापति थापाले सरकारले यस क्षेत्रमा उच्च महत्वाकांक्षा राख्नुपर्ने र निजी क्षेत्रको क्षमतामाथि भरोसा गर्नुपर्ने बताउनु भएको हो। हामी के चाहन्छौँ भने सरकारले यस क्षेत्रमा अझ प्रभावकारी रूपमा काम गरोस्। यसका लागि लागि हाम्रा सबै सांसद संसदमा आवश्यक सहयोग गर्न तयार हुनुहुन्छ। हामी पनि पूर्ण रूपमा सहयोग गर्न तयार छौं। तर सरकारले दुई कुरामा स्पष्ट हुनुपर्छ। पहिले यस क्षेत्रमा स्पष्ट महत्वाकांक्षी योजना हुनुपर्छ। दोस्रो, निजी क्षेत्र र बजारप्रति विश्वास गर्नुपर्छ, उहाँले भन्नुभएको हो। सरकारले मात्र सबै कुरा जान्दछ भन्ने मानसिकता त्याग्नुपर्ने उल्लेख गर्दै निजी क्षेत्रको विज्ञता र बजारको गतिशीलतालाई स्वीकार गर्न आग्रह गर्नुभएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सुनसरी सहित पूर्वी तराईका जिल्लामा देखिएका साम्प्रदायिक तनाव र हिंसात्मक घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै राष्ट्रिय एकता, सामाजिक सद्भाव र कानूनी शासन सुदृढ बनाउन सबै पक्षलाई संयमता अपनाउन आह्वान गर्नुभएको हो। आइतबार तुलसीलाल आमात्यको 29औं स्मृति दिवसका अवसरमा एमाले पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्र भएकाले विविधता बीचको एकता, आपसी सम्मान, सहिष्णुता र सामाजिक सद्भाव नै राष्ट्रिय एकताको प्रमुख आधार रहेको बताउनु भएको हो। उहाँले संवेदनशील परिस्थितिमा अफवाह, घृणा र विभाजनका प्रयासबाट टाढा रहँदै आफ्नो स्थानबाट जिम्मेवारी भूमिका निर्वाह गर्न समेत सबै पक्षलाई आह्वान गर्नुभएको हो। पूर्व राष्ट्रपति भण्डारीले तुलसीलाल आमात्यले स्थापित गरेको सिद्धान्तनिष्ठ राजनीति, त्याग, इमान्दारी र जनसेवाको आदर्श वर्तमान तथा भावी पुस्ताका लागि सधैँ प्रेरणाको स्रोत बनिरहोस् भन्ने कामना गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले देशको अस्तित्वको रक्षा सबैभन्दा ठूलो चुनौतीका रूपमा रहेको बताउनु भएको छ। 29औं तुलसीलाल स्मृति दिवसका अवसरमा आइतबार ललितपुरको च्यासलमा आयोजित कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता नेपालले देशको स्वाभिमान बचाउने कुरा अहिले प्रमुख रूपमा मुखर भएको बताउनु भएको हो। विदेशीको क्रीडाभूमि बन्नबाट देशलाई जोगाउने चुनौती हाम्रो सामुमा छ, नेता नेपालले भन्नुभएको हो। हाम्रो देश कुनै देशको पछि लाग्न चाहँदैन, कसैको अधीनमा पनि रहन चाहँदैन, कसैको विरोधमा पनि जान चाहँदैन, सबैसँग मैत्री भाव राख्दछ। नेता नेपालले नेपाली जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त संविधान, लोकतन्त्र, गणतन्त्र र संघीयतालाई जोगाउनु पर्ने जिम्मेवारी रहेको बताउनु भएको हो। त्यस क्रममा उहाँले निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध लोकतन्त्रका लागि तुलसी लालले खेलेको योगदानको चर्चा समेत गर्नुभएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव नेपालले जेनजी आन्दोलनका क्रममा महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज, सरकारी भवन तथा विभिन्न नेताका घरमा आगजनी भएको उल्लेख गर्दै त्यसबाट मुलुकको राजनीतिक र बौद्धिक सम्पदामा क्षति पुगेको बताउनु भएको छ। तुलसीलाल आमात्यको 29औं स्मृति दिवसका अवसरमा उहाँले जेनजी आन्दोलनका क्रममा विभिन्न महत्त्वपूर्ण दस्तावेज, नेताहरूका घर तथा सरकारी भवनमा आगजनी भएको भन्दै उक्त घटनाको असर विभिन्न संस्थाले पनि भोग्नु परेको बताउनु भएको हो। उहाँले नेकपा एमालेको पुस्तकालय तथा त्यहाँ रहेका बहुमूल्य पुस्तक समेत आगजनीबाट नष्ट भएको उल्लेख गर्नुभएको हो। उहाँले भन्नुभयो, जेनजी आन्दोलनमा निकै नै महत्त्वपूर्ण दस्तावेजहरू जलाइए, विभिन्न नेताहरूका घरहरू जलाइए, सरकारका विभिन्न भवनहरू जलाइए। यसरी विनाश लीला नै रचाउने काम भयो। यसको असर यो प्रतिष्ठानले पनि भोग्नु पर्यो। सबैभन्दा दुःखद कुरा भनेको प्रतिष्ठानसँग रहेको सामग्री पनि नष्ट हुनु हो। त्यसपछि नेकपा एमालेसँग भएको पुस्तकालय र पुस्तकालयमा रहेका अत्यन्तै बहुमूल्य पुस्तकहरू पनि सबै जलाइए। माधव नेपालले मुलुकको राजनीति र इतिहासमा योगदान पुर्याएका अग्रज व्यक्तित्वहरूको सम्मान गर्नुपर्नेमा जोड दिनुभएको हो। नयाँ पुस्ताले इतिहास र त्यसमा योगदान दिने व्यक्तित्वहरूलाई चिन्न, बुझ्न र सम्मान गर्न नसक्नु दुःखद विषय भएको उहाँको भनाइ थियो। सोही अवसरमा बोल्दै नेपालले उहाँले पछिल्लो समय मुलुकमा आपसी समझदारी बढ्ने गरी बाह्य प्रभाव तान्ने प्रयास भइरहेको भन्दै त्यसप्रति सचेत रहनुपर्ने बताउनु भएको हो। उहाँले शहीदको त्याग र बलिदानबाट प्राप्त संविधान, लोकतन्त्र, गणतन्त्र र सङ्घीय शासन प्रणालीको रक्षा गर्नु अहिलेको अर्को महत्त्वपूर्ण जिम्मेवारी रहेको बताउनु भएको थियो। उहाँले मुलुकमा लोकतन्त्र स्थापनाका लागि तुलसीलाल आमात्यले खेलेको भूमिका स्मरण गराउँदै वर्तमान पुस्ताले पनि त्यही प्रतिबद्धताका साथ अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टीकी नेत्री तथा सांसद जयन्ती देवी राईले आन्तरिक तथा बाह्य शक्तिहरूको चलखेलको कारण पार्टी र मुलुकको कम्युनिस्ट आन्दोलन कमजोर बन्दै गएको टिप्पणी गर्नुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित अखिल नेपाल महिला संगठनको एकता बैठक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले राष्ट्रिय स्वाधीनतासँगै लोकतन्त्र, गणतन्त्र, संघीयता र समानुपातिक समावेशिता समेत कमजोर बन्दै गइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले लामो समयको सङ्घर्षबाट प्राप्त महिला अधिकार खोसिने डर रहेको भन्दै त्यसतर्फ सबै सचेत हुन आवश्यक रहेको बताउनु भएको हो। राईले मुलुकमा आत्महत्या घटना, सामाजिक हिंसा तथा जातीय र धार्मिक तनाव बढ्दो चुनौतीका रूपमा देखिएको उल्लेख गर्दै यस्ता समस्या समाधानका लागि समाजमा शान्ति र मेलमिलापको वातावरण निर्माण गर्न आवश्यक भएको सबै पक्ष एकजुट हुनुपर्नेमा जोड दिनुभएको हो। नेपालको शान्ति प्रक्रियामा महिलाले ऐतिहासिक रूपमा महत्त्वपूर्ण योगदान दिएको भन्दै उहाँले वर्तमान परिस्थितिमा मुलुकमा शान्ति र सामाजिक सद्भाव कायम गर्न महिलाले समन्वयकारी भूमिका खेल्नुपर्नेमा जोड दिनुभएको थियो। नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य रञ्जित कर्णले कांग्रेस कमजोर वा विभाजित हुँदा देशले राजनीतिक र आर्थिक रूपमा ठूलो क्षति बेहोर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा देश र कांग्रेस जोड्ने अभियानद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले इतिहास साक्षी रहेको उल्लेख गर्दै कांग्रेसको आन्तरिक सुदृढीकरण आवश्यक रहेको बताउनु भएको हो। नेता कर्णले सुनसरीको देवानगञ्जमा हालै भएको घटनालाई लिएर सरकार र प्रशासनको कार्यशैलीप्रति आपत्ति जनाउनु भएको हो। उक्त समस्या विगत एक महिनादेखि देखिएको भए पनि जिल्ला प्रशासन, प्रहरी र गृह मन्त्रालयको समयमै गम्भीरता नदेखाउँदा दुर्घटना भएको उहाँको भनाइ थियो। झण्डै 2/3 समर्थन प्राप्त वर्तमान सरकारबाट जनताले ठूलो अपेक्षा राखेको भए पनि सरकारले गोली चलाउनु विडम्बनापूर्ण रहेको उहाँले उल्लेख गर्नुभएको हो। मुलुकमा धार्मिक सहिष्णुता कायम रहनुपर्नेमा जोड दिँदै उहाँले वर्तमान समस्याको तत्काल समाधान खोजिनुपर्ने बताउनु भएको हो। अहिलेको परिस्थितिमा कुनै पनि विषयलाई राजनीतिकरण नगरी सबै नागरिक एकजुट भएर देश जोगाउन लाग्नुपर्ने उहाँको भनाइ थियो। नेता कर्णले विगतका गल्तीहरूबाट पाठ सिक्दै नेपाली कांग्रेस अब सुध्रिनु र बदलिनु पर्ने बताउनु भएको थियो। नेपाली कांग्रेसका नेता नैनसिंह महरले पार्टीभित्रको बढ्दो आन्तरिक विवाद समाधान र संगठन सुदृढीकरणका लागि देश र कांग्रेस जोड्ने अभियानको घोषणा गर्नुभएको छ। आइतबार काठमाडौँमा देश र कांग्रेस जोड्ने अभियानद्वारा आयोजित पत्रकार सम्मेलनमा नेता महरले आगामी साउन 20 गते काठमाडौँमा राष्ट्रिय भेला आयोजना गरिने जानकारी दिनुभएको हो। पार्टी विभाजनको सङ्घारमा पुगेको र आन्तरिक किचलोका कारण जनताका मुद्दा ओझेलमा परेको उल्लेख गर्दै नेता महरले पार्टीलाई एकजुट बनाउन दबावमूलक कार्यक्रम सुरु गरिएको बताउनु भएको हो। देश विषम परिस्थितिबाट गुज्रिरहेको बेला प्रमुख प्रतिपक्षी दल आफैभित्र अल्झिनु दुर्भाग्यपूर्ण रहेको उहाँको भनाइ छ। नेता महरले सुनसरीबाट सुरु भई मध्य प्रदेशका विभिन्न जिल्लामा फैलिएको साम्प्रदायिक तनावप्रति चिन्ता व्यक्त गर्नुभएको हो। हिंसामा परी ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँले घाइतेहरूको शीघ्र उपचार र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। नेता महरका अनुसार साउन 20 गते सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा बिहान 11 बजेदेखि राष्ट्रिय भेला हुनेछ। उक्त भेलामा देशभरका 753 स्थानीय तह, 330 प्रदेश निर्वाचन क्षेत्र र 165 संघीय निर्वाचन क्षेत्रका प्रतिनिधि एवं विभिन्न प्रबुद्ध वर्गसहित करिब 2000 जनाको सहभागिता रहने जनाइएको छ। अभियानको उद्देश्य कुनै व्यक्ति वा गुटको स्वार्थ नभई कांग्रेसलाई जनतासँग जोड्नु रहेको उहाँले प्रश्न पार्नु भएको हो। पार्टीको 15औं महाधिवेशनलाई निष्पक्ष र धाँधली रहित बनाउन अनुशासन समिति, निर्वाचन समिति र सदस्यता छानबिन समिति जस्ता महत्त्वपूर्ण निकायहरूमा सबै समूहको सर्वसम्मत प्रतिनिधित्व हुनुपर्ने माग अभियानले अघि सारेको छ। नेता महरले पार्टी सभापति र पदाधिकारीहरूलाई व्यक्तिगत अहम इगो त्यागेर पार्टी मिलाउन आग्रह गर्नुभएको हो। उहाँले पार्टीलाई जीवन्त राख्न आफूहरू केन्द्रीय सदस्यको पद त्याग्न समेत तयार रहेको बताउनु भएको थियो। आन्तरिक विवादमा अल्झिएको नेपाली कांग्रेसलाई मिलाउन र राष्ट्रिय मुद्दामा प्रभावकारी बनाउन सुरु गरिएको यो देश र कांग्रेस जोड्ने अभियानलाई तपाईँ कसरी हेर्नुहुन्छ? के यस्ता दबावमूलक भेला र अभियानले शीर्ष नेताहरूको इगो पन्छाएर पार्टीलाई एकताबद्ध बनाउन सक्ला? तपाईँको अमूल्य विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसभित्र विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्व र पारित नीतिप्रति असहमति जनाउँदै समानान्तर गतिविधि सञ्चालन गर्दै आएको इतर समूहले आसन्न राष्ट्रिय भेलाका लागि 551 सदस्यीय राष्ट्रिय भेला आयोजक समिति घोषणा गरेको छ। समितिको संयोजकमा नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री तथा कांग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद बीपी कोइरालाका पुत्र डाक्टर शशाङ्क कोइरालालाई चयन गरिएको छ। पार्टीभित्र लामो समयदेखि एकताको प्रयास भए पनि संस्थापन पक्षबाट तदनुसारको राजनीतिक पहल नदेखिएको निष्कर्ष निकाल्दै राष्ट्रिय भेलातर्फ अघि बढ्नु परेको इतर समूहले जनाएको छ। यस समूहका नेताहरूका अनुसार पार्टीभित्र देखिएको असन्तुष्टि, अन्यल र कार्यकर्ता पंक्तिमा बढ्दो निराशालाई सम्बोधन गर्ने उद्देश्यले भेला आयोजना गर्न लागि हो। समिति घोषणापछि पत्रकार सम्मेलनमा बोल्दै संयोजक शशाङ्क कोइरालाले पार्टीभित्र सहमतिका लागि आफूहरूले निरन्तर प्रयास गरे पनि त्यसले सार्थकता नपाएको बताउनु भएको हो। उहाँले भन्नुभयो, अनवरत प्रयास, धैर्य र पहल गर्दा पनि पदीय जिम्मेवारी रहेका नेताहरूबाट सार्थक भूमिका नदेखिएपछि नेता, कार्यकर्ता, जनप्रतिनिधि, शुभेच्छुक तथा समर्थकहरूमा देखिएको निराशालाई सम्बोधन गर्न राष्ट्रिय भेला गर्न बाध्य भएका छौं। इतर समूहले राष्ट्रिय भेलाको तयारीलाई व्यवस्थित बनाउन 16वटा विभिन्न उपसमिति पनि गठन गर्ने निर्णय गरेको छ। समसामयिक राजनीतिक प्रस्ताव, सांगठनिक तयारी, विधान संशोधन मस्यौदा, आर्थिक नीति, प्रचार प्रसार लगायतका विषय समेट्ने गरी उपसमिति बनाइने जनाइएको छ। ती उपसमितिका संयोजकहरू आगामी बैठकबाट टुङ्गो लगाउने तयारी गरिएको छ। नेपाली कांग्रेसका दुई पक्ष मिलाउनका लागि पार्टीभित्र नयाँ अभियान सुरु गरिने भएको छ। सभापति गगन थापा र संस्थापन इतरलाई एकजुट बनाउने उद्देश्यले सुरु भएको अभियानको नाम देश र कांग्रेस जोड्ने दिइएको छ। नेविसंघका पूर्व अध्यक्ष नयन सिंह महर, रञ्जित कर्ण लगायतको अगुवाईमा अभियान सुरु गर्न लागि हो। पालिका, प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व सुनिश्चित हुने साउन 20 गते राष्ट्रिय एकता भेला आयोजना गर्न लागि आइतबार पत्रकार सम्मेलन गरेर अभियानका अगुवाहरूले जानकारी गराउनु भएको हो। कांग्रेस कमजोर हुँदा लोकतन्त्र कमजोर हुने र प्रतिगामी शक्तिहरू हावी बन्ने अभियानका अगुवाहरूको निचोड रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस आफ्नै आन्तरिक विवादमा अल्झिनु लोकतन्त्रका लागि पनि चिन्ताको विषय बनेको छ, अभियानको तर्फबाट जारी विज्ञप्तिमा भनिएको छ। यही परिस्थितिलाई आत्मसात गर्दै हामीले देश र कांग्रेस जोड्ने अभियान सुरु गरेका छौँ। अभियान कुनै गुट, व्यक्ति र पदको लागि नभएको स्पष्ट पारिएको छ। नेकपा एमाले कोशी प्रदेश संसदीय दलभित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। दलका नेता हिक्मत कुमार कार्कीलाई पदबाट हटाउन असन्तुष्ट पक्षका सांसदहरूले हस्ताक्षर अभियान सुरु गर्ने तयारी गरेका छन्। तर संसदीय दलको विधानको जटिल कानूनी प्रावधानका कारण कार्कीलाई हटाउन असन्तुष्ट पक्षलाई सहज भने देखिएको छैन। एमाले संसदीय दलको विधान अनुसार दलको नेतालाई अविश्वासको प्रस्ताव मार्फत हटाउन 2/3 बहुमत आवश्यक पर्छ। विधानको दफा 7 को उपदफा 2 को खण्ड खमा संसदीय दलको नेताको पद रिक्त हुने स्पष्ट व्यवस्था छ। संसदीय दलमा कायम सदस्य संख्याको 2/3 सदस्यको बहुमतले अविश्वासको प्रस्ताव पेश गरी त्यस्तो प्रस्ताव पारित भएमा दल नेताको पद रिक्त हुने व्यवस्था छ। यसै वैधानिक प्रावधानलाई टेकेर कार्की पक्षधर नेता एवं प्रदेशसभा सदस्य रेवती रमण भण्डारीले अहिलेको अवस्थामा दलको नेता परिवर्तन हुनै नसक्ने दावी गर्नुहुन्छ। हाम्रो संसदीय दलको विधान एकदमै स्पष्ट छ। दलको नेता हटाउनका लागि संसदीय दलमा कायम रहेका कुल सदस्य संख्याको 2/3 बहुमतले अविश्वासको प्रस्ताव पारित गर्नुपर्छ। अहिले हस्ताक्षर अभियान चलाउने साथीहरूसँग त्यो संख्या पुग्ने कुनै सम्भावना छैन। त्यसैले कानुनी र वैधानिक रूपमा हिक्मत कुमार कार्कीलाई दलको नेताबाट हटाउन सम्भव छैन। उहाँ नै दलको नेता रहिरहनुहुन्छ, भण्डारीले भन्नुभएको हो। नेता भण्डारीले विधानको 2/3 व्यवस्था देखाएर कार्कीको पद सुरक्षित रहेको दावी गर्नुभएको हो। राजनीतिक रूपमा भने कार्कीमाथि तीव्र दबाव सिर्जना भएको छ। असन्तुष्ट पक्षले संसदीय दलका बहुमत सांसदहरू आफ्नो कित्तामा उभिएको दावी गरेका छन्। यदि असन्तुष्ट पक्षले बहुमत सांसदको हस्ताक्षर पार्टी नेतृत्व वा दलको कार्यालयमा बुझाएको खण्डमा कार्कीलाई कानूनी रूपमा विधानले जोगाए पनि नैतिक संकट भने खडा हुनेछ। एमाले कोशी संसदीय दलभित्रको यो विवादलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कोशी सरकारमा हिक्मत कार्कीबाट मुख्यमन्त्री पद खोज्न एमाले भित्रै किचलो भइरहँदा एमाले सचिव शेरधन राईले नेकपाका नेता भेट्नु भएको छ। उहाँले नेकपा संसदीय दलका नेता इन्द्र आङबोसँग छलफल गर्नुभएको हो। एमाले नेकपा बीच गठबन्धन गरेर जाने ओली प्रचण्ड बीचको सहमतिपछि दुई दलका बीचमा औपचारिक छलफल भएको हो। हिक्मतलाई फेरेर तिलकुमार म्याङबोलाई बनाउने तयारीमा एमाले अध्यक्ष ओलीदेखि प्रदेशसम्म केही नेता लागेका छन्। सो विषयमा पनि दुई दलबीच छलफल भएको थियो। छलफलमा नेकपा नेता आङबोले एमालेको आन्तरिक समस्यामा नेपाली कम्युनिस्ट पार्टीलाई नपार्न भन्दै पहिले आफ्नो समस्या टुङ्गाएर आएपछि सत्ता साझेदारीबारे छलफल गर्न जवाफ दिनुभएको हो। उहाँले भन्नुभयो, यो हाम्रो समस्या हुँदै होइन, अरूको समस्यामा हामी किन पर्नु? उहाँहरूको एमालेको समस्या सुल्झेपछि सत्ता साझेदारी गर्ने विषयमा हाम्रो एजेन्डाले प्रवेश पाउँछ। उहाँले बैठकमा 3वटा कुरा गरेको बताउनु भएको छ। नेता आङबोका अनुसार मुख्यमन्त्री को बनाउने एमाले पहिले टुङ्गाउनु पर्ने, दलभित्रको विषय प्रदेश सभामा प्रवेश गर्यो भने निर्णय अकल्पनीय हुने जस्ता विषय राईलाई सुझाइएको छ। उहाँले कस्तो अकल्पनीय भन्ने चाहिँ खुलाउनु भएको थिएन।
लुम्बिनी प्रदेशमा नयाँ सत्ता समीकरण बनेसँगै मन्त्रालय बाँडफाँड र सरकारमा सहभागी दलहरूको जिम्मेवारी टुङ्ग्याउने विषयमा छलफल तीव्र बनेको छ। पटक पटक भएका छलफलमा सरकारले पहिले विश्वासको मत लिने र त्यसपछि मन्त्रालय बाँडफाँड टुङ्ग्याएर मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। लुम्बिनीको मुख्यमन्त्रीमा एमालेका चेतनारायण आचार्यलाई निरन्तरता दिइने भएको छ। सोही अनुसार मुख्यमन्त्री आचार्यले नयाँ सत्ता समीकरणमा सहभागी हुने दलहरूसँग मन्त्रालय बाँडफाँड तथा सरकार विस्तारका विषयमा छलफल अघि बढाउनु भएको हो। छलफलमा यसै हप्ता प्रदेश सरकारले विश्वासको मत लिने र त्यसपछि नेपाली कम्युनिस्ट पार्टी नेकपा तथा जनता समाजवादी पार्टी जसपा नेपाललाई दिने मन्त्रालयको टुङ्गो लगाएर सरकार विस्तार गर्ने सहमति भएको बताइएको छ। नेकपा एमालेका तर्फबाट कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री तुलसी प्रसाद चौधरीले सरकार विस्तार र मन्त्रालय बाँडफाँडबारे निरन्तर छलफल भइरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, हामी निरन्तर छलफलमै छौँ। यही हप्ता सरकारले विश्वासको मत लिने र त्यसपछि नेकपा तथा जसपालाई दिने मन्त्रालयको टुङ्गो लगाएर सरकार विस्तारको प्रक्रियामा अघि बढ्ने सहमति भएको छ। उहाँका अनुसार नयाँ सत्ता समीकरणमा नेकपा र जसपा नेपाललाई समेटेर सरकारलाई पूर्णता दिने विषयमा दलहरूबीच सकारात्मक छलफल भइरहेको छ। लुम्बिनी प्रदेशमा भइरहेको नयाँ सत्ता समीकरण र पहिले विश्वासको मत अनि मात्र मन्त्रालय भागबण्डा गर्ने दलहरूको रणनीतिलाई तपाईँ कसरी हेर्नुहुन्छ? के सत्ता जोगाउन गरिने यस्ता निरन्तरताका समीकरण फेरबदलले प्रदेशलाई समृद्धितर्फ लैजाला? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अभिनेत्री मनिषा कोइरालाले नेपालको राष्ट्रियता, सार्वभौमिकता र स्थायित्वका लागि संवैधानिक राज संस्था आवश्यक रहेको बताउनु भएको छ। साई युवा शक्ति नेपालको आयोजनामा भएको राजाको पक्षमा जनताको हस्ताक्षर अभियान 2083 को सामूहिक हस्ताक्षर कार्यक्रममा बोल्दै कोइरालाले आफूले संवैधानिक राज संस्थाको अवधारणा बीपी कोइरालाबाट सिकेको बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीलाई संवैधानिक राज संस्था चाहिन्छ भनेर बुझेको बोलेको मैले बीपी बाबाट नै सिकेको हो। सुरु सुरुमा उहाँका विचार समाजवाद वा कम्युनिजमतर्फ झुकेका थिए, तर समयसँगै मुलुकको परिस्थिति, भूगोल र देशको भविष्यलाई मूल्याङ्कन गर्दै उहाँ यो निष्कर्षमा पुग्नु भयो कि नेपालका लागि राज संस्था अत्यन्त आवश्यक छ। उहाँका अनुसार बीपी कोइरालाले अघि सारेको राष्ट्रिय मेलमिलापको नीतिले राज संस्था र प्रजातन्त्रलाई परस्पर विरोधी नभई लोकतन्त्रको प्रतीकका रूपमा व्याख्या गरेको थियो। उहाँले राजा र मेरो घाँटी एउटै दरबारको मियोमा छ भन्नुभएको थियो। राज संस्था लोकतन्त्रको प्रतीक हो, त्यो कुरा त्यति बेला पनि उत्तिकै महत्त्वपूर्ण थियो, अहिले झन बढी महत्त्वपूर्ण भएको छ उहाँले भन्नुभएको हो। कोइरालाले गणतन्त्र र बहुदलीय व्यवस्थापछि नेपाली जनताले देखेको समृद्ध र बलियो राष्ट्रको सपना पूरा हुन नसकेको टिप्पणी गर्नुभएको हो। हामीले राष्ट्रिय तत्त्वलाई साइडमा राखेर विदेशी अवधारणा पछ्याउने प्रयास गर्यौं, त्यसले देशलाई सहयोग गरेन उहाँले भन्नुभएको हो। मनिषाले लामो समयदेखि राजतन्त्र र सनातन हिन्दू धर्मको पक्षमा आफ्नो धारणा राख्दै आउनु भएको छ। अभिनेत्री मनिषा कोइरालाले बीपी कोइरालाको मेलमिलाप नीतिको प्रसङ्ग जोड्दै नेपालमा संवैधानिक राज संस्था आवश्यक छ भनी दिएको अभिव्यक्तिलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मेडिकल व्यवसायी दुर्गा प्रसाईले वर्तमान राजनीतिक व्यवस्था र सरकार विरुद्ध पुनः सशक्त आन्दोलन गर्ने घोषणा गर्नुभएको छ। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै प्रसाईले वर्तमान लोकतान्त्रिक भनिने व्यवस्थामा अभिव्यक्ति स्वतन्त्रता खोसिएको र विचार मानिने लोकतन्त्रमा नागरिकका आधारभूत अधिकार समेत कुण्ठित गरिएको बताउनु भएको हो। उहाँले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको उपदेश स्मरण गराउँदै नेपाल सबै जात जाति र वर्गको साझा फुलबारी भएको बताउनु भएको हो। उहाँले सरकार र सत्तापक्षीय नेताहरूले आफ्ना मान्छे खडा गरेर नक्कली सहमति र परपञ्च रचिरहेको आरोप लगाउनु भएको हो। प्रसाईले आफूहरूको आन्दोलन कुनै धर्म वा समुदाय विशेषको विरुद्ध नभई सिंगो व्यवस्था परिवर्तनका लागि भएको प्रश्न पार्नु भएको हो। उहाँले पूर्ववर्ती सरकार र सम्झौताहरूको प्रसङ्ग जोड्दै किराँत र बौद्ध धर्म सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पुनर्बहाली नै आफूहरूको मुख्य एजेन्डा भएको दोहोर्याउनु भएको हो। प्रसाईले संविधान संशोधन गरी उच्च स्तरीय कार्यदल मार्फत आफ्ना मागहरू संशोधन नभए व्यवस्था ढाल्ने सम्मको चेतावनी दिनुभएको हो। प्रसाईले नेपालका सम्पूर्ण बुद्धिजीवी, पत्रकार र नागरिकहरूलाई देशको स्थायित्व जोगाउन र हिन्दू राष्ट्र पुनर्बहालीका लागि एकै ठाउँमा उभिन अपिल गर्नुभएको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था पुनर्बहालीका लागि पुनः सशक्त आन्दोलन गर्ने घोषणालाई तपाईँ कसरी हेर्नुहुन्छ? के सडक आन्दोलन मार्फत व्यवस्था परिवर्तनको माग गर्नु वर्तमान समस्याको समाधान हो वा संविधानभित्रै रहेर सुधार खोज्नु सही बाटो हो? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको विषयलाई लिएर सप्तरीको राजविराजमा शान्ति र लोकतन्त्रका लागि पेसागत सञ्जाल पापड सप्तरीले सद्भाव र्याली निकालेको हो। बोधे बर्साइन बजारमा नगरपालिकाको नेतृत्वमा धार्मिक तथा जातीय सद्भाव खलल पुग्ने कुनै पनि कार्य गर्न नहुने सन्देश दिने उद्देश्यले सो र्याली आयोजना गरिएको थियो। सामाजिक सद्भाव कायम गरौं, आपसी भाइचारा सम्बन्ध स्थापित गरौं र एक अर्कालाई सम्मान गरौं भन्ने नारासहित स्थानीय स्तरमा क्रियाशील राजनीतिका दल, सरकारवाला निकाय, हिन्दू र मुस्लिम दुवै समुदायको सामूहिक सद्भाव र्याली सम्पन्न भएको हो। बोधे वर्साइनको र्यालीमा सप्तरी क्षेत्र नम्बर 4 ख प्रदेश सभा सदस्य अनिरुद्ध सिंह यादव, नगर प्रमुख आतेश कुमार सिंह लगायतको सहभागिता रहेको थियो। देवानगञ्ज घटनापछि उत्पन्न परिस्थितिमा सद्भाव कायम राख्दै सबै पक्ष मिलेर र्याली राजविराजमा आयोजना गरिएको नेपाल पत्रकार महासंघ सप्तरीका अध्यक्ष श्रवण कुमार देवले बताउनु भएको हो। दाइजो कुप्रथा, महिला हिंसा र लैङ्गिक असमानता विरुद्ध जनचेतना फैलाउने उद्देश्यका साथ महिला शक्ति जागरण अभियान सुरु गरिएको छ। कल्किजम रिसर्च सेन्टरले आइतबार काठमाडौँ स्थित संवाद डबलीमा पत्रकार सम्मेलन आयोजना गरी नायिका रेखा थापा र मिस नेपाल उषा खड्कीको उपस्थितिमा कल्की वुमन अन्तर्गत उक्त अभियानको शुभारम्भ गरेको हो। कार्यक्रममा कल्की कानून र कल्की करेन्सी अभियान मार्फत सामाजिक सुरक्षाका विभिन्न प्रस्ताव सार्वजनिक गरिएको थियो। कार्यक्रममा बोल्दै नायिका रेखा थापाले नेपालमा अझै पनि महिलाहरू अधिकारबाट वञ्चित रहेको उल्लेख गर्दै महिलाको सशक्तिकरणका लागि अभियान प्रभावकारी बन्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले विदेशमा अध्ययन र काम गरेर स्वदेश फर्किएका कल्किजम रिसर्च सेन्टरका संस्थापकले महिला अधिकारका पक्षमा अभियान सञ्चालन गर्नु सकारात्मक पहल भएको बताउनु भएको हो। मिस नेपाल उषा खड्कीले दाइजो, महिला हिंसा र लैङ्गिक असमानता विरुद्ध व्यापक जनचेतना फैलाउन तथा कानूनी सुधारका लागि अभियानले महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले अभियानलाई राष्ट्रिय बहसको विषय बनाउन संचार माध्यम, नागरिक समाज र सरकारवालाको सहयोग आवश्यक रहेको बताउनु भएको हो। कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरका अध्यक्ष डाक्टर उमाशंकर प्रसादले पुँजीवाद, साम्यवाद र समाजवादको विकल्पका रूपमा कल्कीवाद, कल्किजम अघि सारिएको दावी गर्दै यसले सामाजिक न्याय र समानताको न्याय अवधारणा स्थापित गर्ने बताउनु भएको थियो। नेपाल आयल निगमले सामान्यतया प्रत्येक अंग्रेजी महिनाको 1 र 16 तारिकमा पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची सार्वजनिक गर्ने गर्दछ। इन्डियन आयल कर्पोरेसन आइओसीबाट प्रत्येक महिनाको अन्तिम दिन र 15 तारिकमा नयाँ मूल्य प्राप्त हुने र सोही आधारमा निगमले मूल्य समायोजन गर्ने प्रचलन छ। तर अस्ति 1 तारिकमा नयाँ मूल्य प्राप्त भए पनि निगमले हालसम्म नयाँ मूल्य सूची सार्वजनिक गरेको छैन। स्वचालित मूल्य प्रणाली अनुसार 2 रुपियाँसम्म मूल्य घटाउने वा बढाउने अधिकार निगम व्यवस्थापनलाई हुन्छ। सोभन्दा बढी मूल्य हेरफेर गर्नुपर्ने अवस्थामा निगमको सञ्चालक समितिको बैठक बस्नुपर्ने कानुनी व्यवस्था रहेको छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार प्राप्त नयाँ मूल्यमा ठूलो परिवर्तन भएकोले सञ्चालक समितिको बैठक बसेर निर्णय भएपछि मात्र नयाँ मूल्य सूची सार्वजनिक गरिनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका आपूर्ति सचिव निगमको सञ्चालक समितिको अध्यक्ष हुने व्यवस्था छ। हाल निगमको सञ्चालक समिति अध्यक्षमा मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दोबाडी रहनु भएको छ। सदस्यहरूमा उद्योग मन्त्रालयका सहसचिव नेत्र प्रसाद सुवेदी, अर्थ मन्त्रालयका सहसचिव शंकर बहादुर केसी, गुणस्तर तथा नापतौल विभागकी महानिर्देशक कुमारी ज्योति जोशी र वाणिज्य विभागका महानिर्देशक मोतीराम सापकोटा, यस्तै विज्ञ सदस्यका रूपमा नरबहादुर एर, सदस्य सचिवमा इन्जिनियर दीपक बराल र आमन्त्रित सदस्यमा आधिकारिक ट्रेड युनियनका वीरेन्द्र बहादुर चन्द रहनु भएको छ। निगम स्रोतका अनुसार यसपटक भारतबाट पेट्रोलियम पदार्थको मूल्य दोहोरो अङ्क बढेर आएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेकाले आइओसीबाट प्राप्त नयाँ मूल्य सूचीमा पनि मूल्य वृद्धि देखिएको स्रोतले बताएको छ। शनिबार र आइतबारको विदाले सञ्चालक समितिको बैठक बस्न ढिलाइ भएको हो। बैठकले निर्णय गरेपछि मात्र नयाँ मूल्य कार्यान्वयनमा आउने जनाइएको छ। भारतबाट मूल्य बढेर आएका कारण नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य बढ्ने निश्चित देखिएको छ। तर निगमले कहिलेसम्म नयाँ मूल्य सार्वजनिक गर्छ भन्ने अझै स्पष्ट भइसकेको छैन। भारतीय सशस्त्र सीमा बल एसएसबी हिजो पनि पश्चिम नवलपरासीको सुस्तामा हतियारसहित नेपाली भूमि छिरेका थिए। सुस्ता गाउँपालिकाको वडा नम्बर 5 मा निर्माणाधीन बाँध समेत उनीहरूले भत्काइदिएको स्थानीय रविन्द्र जैसवालले बताउनु भएको हो। भारतीय सुरक्षा फौज 50-60 जनाको समूहमा दुई देशको सीमा स्तम्भ मानिएको सिमली रुखभन्दा 300-400 मिटर ओरसम्म प्रवेश गरेको सुस्ता बचाउ युवा अभियानका संयोजक योगेन्द्र गौतमले जानकारी दिनुभएको हो। स्थानीयले प्रतिकार गर्दा हतियारधारी फौजसँग केही बेर विवाद र झडप समेत भएको थियो। सो क्रममा 3 जना नेपाली घाइते भएको जैसवालले बताउनु भएको छ। एसएसबी र नेपाली बीच तनाव उत्पन्न भएपछि सशस्त्र प्रहरी बलको टोली पनि घटनास्थल पुगेको थियो।
बजारमा भारी सिलिन्डर ग्यास 14.2 किलो पठाउन थालिएसँगै खाना पकाउने ग्यासको आपूर्ति प्रणालीमा समस्या देखिएको छ। नेपाल आयल निगमले बजारको मागभन्दा बढी नै ग्यास आयात भइरहेको दावी गरे पनि उपभोक्ताहरू भने खाली सिलिन्डर बोकेर डिलरहरूमा लाइन लाग्न बाध्य भएका छन्। यसअघि पनि बजारमा ग्यास अभाव चर्किएपछि आयल निगमले 2082 फागुन अन्तिमतिरबाट आधा मात्र भरिएको 7.1 किलो सिलिन्डर बेच्ने व्यवस्था मिलाएको थियो। फेरि 31 असारदेखि लागू हुने गरी निगमले सम्पूर्ण ग्यास उद्योगीहरूलाई पूरा तौलको सिलिन्डर बिक्री गर्न निर्देशन दिएको थियो। निगमको सोही निर्देशन अनुसार अहिले बजारमा पूरा तौलका सिलिन्डर गइरहेका छन्। भारतबाट ग्यासको आयात पनि पूर्ण क्षमतामा भइरहेको निगमको दावी छ, तर बजारको वास्तविक दृश्य भने निगमको दावीभन्दा ठिक उल्टो छ। टोलटोलमा रहेका ग्यास डिपोहरूमा ग्यास नपाएपछि उपभोक्ताहरू सिधै उद्योगमा धाउन थालेका छन्। बालाजु औद्योगिक क्षेत्रभित्र रहेको नेपाल ग्यास उद्योगको वितरण कक्ष बाहिर रित्तो सिलिन्डर लिएर पालो पर्खिरहेका सयौं सर्वसाधारणको लामो लाइन लागेको थियो। लाइनमा बसेका उपभोक्ताहरूले बाहिरका पसल र डिलरहरूमा ग्यास खोज्दा कतै नभेटिएपछि बाध्य भएर उद्योगकै वितरण केन्द्रमा आउनु परेको गुनासो गरेका हुन्। सहज रूपमा ग्यास नपाइने र डिलरहरूले रित्तो हात फर्काउने अवस्था आएपछि बजारमा कृत्रिम अभाव सिर्जना गरिएको उपभोक्ताको आरोप छ। यस विषयमा सम्बन्धित सरकारी निकायले तत्काल कडा अनुगमन गर्नुपर्ने माग उपभोक्ताहरूले गरेका हुन्। आयल निगमले भने बजारमा हल्ला फैलिए जस्तो ग्यास तथा अन्य कुनै पनि पेट्रोलियम पदार्थको अभाव नरहेको भन्दै सर्वसाधारणलाई आश्वस्त पार्न प्रयास गर्दै आएको छ। शनिबारदेखि निगमले डिलर कहाँ ग्यास नपाएका उपभोक्ताको सहजताका लागि भन्दै टेकु स्थित पुरानो कार्यालयमा नेपाल एचपी एभरेस्ट सुगम र श्रीराम ब्रान्डको ग्यास बिक्री थालेको छ, तर त्यहाँ पनि उपभोक्ता लाइन लागेका थिए। उत्तरी पाकिस्तानमा यो साता आएको शक्तिशाली हिम पहिरोमा परी आफ्ना अन्य 9 जना टोली सदस्यसँगै ज्यान गुमाएका विश्व प्रख्यात आरोही निर्मल पूर्जा निम्स दाईको शव उद्धारकर्ताहरूले फेला पारेका छन्। अल्पाइन क्लब अफ पाकिस्तानले आइतबार यसको पुष्टि गरेको हो। पूर्जासँगै वाङ झोङ, निमा शेर्पा, किली पेम्बा शेर्पा किलुको शव फेला परेको अल्पाइन क्लबले सामाजिक सञ्जालमा राखेको छ। स्थल उद्धार टोली ब्रोड पिकको लगभग 5700 मिटरको उचाइमा निम्स दाईसम्म पुगेको छ र एउटा यस्तो हिमाल जसलाई उहाँले असाध्यै माया गर्नुहुन्थ्यो र त्यही हिमालले आज उहाँलाई हामीबाट खोसेको छ, अल्पाइन क्लबले सामाजिक सञ्जालमा लेखेको छ। अल्पाइन क्लबका महासचिव याज सिग्रीले एएफपीसँग कुराकानी गर्दै खराब मौसमका कारण उद्धार कार्य कठिन भए पनि उच्च उचाइमा सञ्चालित अभियान मार्फत पूर्जा र अन्य 3 जनाको शव सङ्कलन गरिएको जानकारी दिइएको हो। गत बिहिबार आएको विनाशकारी हिम पहिरोमा परेर 43 वर्षीय पूर्जाको नेतृत्वमा रहेको 10 सदस्यीय अन्तर्राष्ट्रिय आरोहण दलसँगको सम्पर्क विच्छेद भएको थियो। पूर्जाको आरोहण कम्पनीले शनिबार नै टोलीका कुनै पनि सदस्य जीवित नरहेको पुष्टि गरिसकेको थियो। पाकिस्तानको ब्रड पिक क्षेत्रमा दिवंगत नेपाली पर्वतारोही निर्मल पूर्जा लगायतको शव उद्धारमा खटिएको टोली क्याम्प 1सम्म झार्ने तयारी गरेको छ। उद्धार अभियानको ग्राउन्ड टिमले दिएको जानकारीका अनुसार पहिलो चरणमा हिम पहिरोमा परेर निधन भएको टोलीलाई क्याम्प 1सम्म लगिनेछ। त्यसपछि सोमबार जापानी क्याम्पसम्म लगिने तयारी गरिएको छ। ग्राउन्ड टिमका अनुसार मौसम र हिमालको अवस्था अनुकूल भए जापानी क्याम्पबाट हेलिकप्टर मार्फत उद्धार टोली तथा शवहरूलाई थप सुरक्षित स्थानमा सार्न सकिनेछ। दिवंगत आरोहीहरूको शव सुरक्षित रूपमा उद्धार गरी सम्मानपूर्वक स्वदेश फर्काउने टोलीले जनाएको छ। पाकिस्तान स्थित ब्रड पिक 8047 मिटर हिमालमा गएको भीषण हिम पहिरोमा निधन भएका कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाईसहित आरोहण टोलीको सदस्यहरूको शोकमा म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले बिदा घोषणा गरेको छ। अन्नपूर्ण गाउँपालिका पूर्जाको जन्मथलो हो। उहाँ अन्नपूर्ण गाउँपालिका 2 दाना निवासी हुनुहुन्थ्यो। दिवंगत आरोहीहरूप्रति श्रद्धाञ्जली अर्पण तथा सम्मान स्वरूप सोमबार गाउँपालिका अन्तर्गत अत्यावश्यक सेवा बाहेकका सबै कार्यालय, वडा कार्यालय, स्वास्थ्य संस्था तथा सामुदायिक विद्यालयमा शोक बिदा दिने निर्णय गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले आइतबार सूचना जारी गर्दै पूर्जाको असामयिक निधनले गाउँपालिका परिवार, म्याग्दीवासी तथा समग्र नेपालीलाई स्तब्ध मर्माहत बनाएको जनाइएको छ। गाउँपालिकाले शोक सन्तप्त परिवार, आफन्त तथा शुभेच्छुकप्रति गहिरो समवेदना व्यक्त गर्दै दिवंगत आत्माहरूको चिरशान्तिको कामना गरेको छ। लघु वित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। सम्पूर्ण किसान मजदुर एक हौं, वित्तीय शोषण विरुद्ध सङ्घर्ष गरौं भन्ने मूल नाराका साथ पीडितहरूले काठमाडौँका विभिन्न क्षेत्रमा राजधानी मार्चका साथ आइतबार माइतीघरमा प्रदर्शन गरेका थिए। लघु वित्त संस्थाहरूबाट पीडित बनेका सर्वसाधारणले आफ्नो हक हित र न्यायको माग गर्दै विगत लामो समयदेखि सङ्घर्ष जारी राखेका छन्।
नर्स तथा मिडवाइफहरूको न्यूनतम पारिश्रमिक, श्रम शोषण अन्त्य लगायतका 15 बुँदे माग राख्दै आमरण अनसनमा बसेकी नर्स ज्योति राणाभाटको अनसन बसेको पाँचौं दिन चलिरहेको छ। 14 साउनदेखि अनसनरत राणाभाटको स्वास्थ्य अवस्था लगातार कमजोरी बन्दै गएको, सरकारले माग सम्बोधनमा चासो नदेखाएको भन्दै नर्सिङ क्षेत्रले असन्तुष्ट जनाएको छ। राणाभाटको उपचार वीर अस्पतालमा भइरहेको छ। चिकित्सकका अनुसार उहाँको रक्तचाप र सुगरको मात्रा घट्दै गएको छ। चिकित्सकहरूले आइसियुमा राख्न सुझाव दिए पनि उहाँले अस्वीकार गर्नुभएको थियो। यस्तै उहाँले औषधि समेत लिन नमानेको उहाँका सहयोगी कविता सिटौलाले बताउनु भएको हो। कपिल वस्तुको शिवराज नगरपालिका 5 स्थित चन्द्रौटामा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा शिवराज नगरपालिका 2 बस्ने 18 वर्षीय शिखर विक रहेका छन्। पूर्व पश्चिम राजमार्गमा शनिबार राति लुम्बिनी प्रदेश 01 0016 2054 नम्बरको स्कर्पियोले शिखर विकले चलाएको लु 14 प 5190 नम्बरको स्कर्पियोलाई ठक्कर दिएको थियो। दुर्घटनामा परेर मोटरसाइकल पछाडि सवार 21 वर्षीय शोभा सिरपाली घाइते हुनुभएको थियो। उहाँको बुटोल स्थित चौराहा अस्पतालमा उपचार भइरहेको छ। स्कर्पियो चालक दाङको घोराही उपमहानगरपालिका 15 घर भएका 26 वर्षीय केशव रिजाललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कपिल वस्तुका डीएसपी रिपेन्द्र कुमार सिंहले बताउनु भएको हो। कैलाली र कपिल वस्तुमा शनिबार राति भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। कैलालीको धनगढी उपमहानगरपालिका 8 सेतो पुल नजिकै करिब 11 बजे स 6 प 9768 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मोटरसाइकलमा पछाडि सवार धनगढी 6 की 28 वर्षीय सम्झना चौधरीको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचारको क्रममा गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। नवलपरासी पश्चिमको पालिनन्दन गाउँपालिका 2 हरपुरमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ भने पछाडि सवार दुईजना घाइते भएका छन्। सिद्धार्थ सिटी अस्पताल भैरहवामा उपचारको क्रममा मोटरसाइकल चालक भारतको कुशीनगर जिल्ला रामकोला गाउँ घर भएका 25 वर्षीय विजय चौहानको उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा मोटरसाइकलको पछाडि सवार भारत घर भएका 23 वर्षीय सतीश कुमार चराम र रूपन्देहीको बुटोल उपमहानगरपालिका 3 बस्ने 36 वर्षीय कमल राणाको उपचार भइरहेको छ। कैलालीको गौरी गंगा नगरपालिका 3 कुचैनी बस्ने 52 वर्षीय जालिना देवी चौधरीको गत असार 22मा कुटपिटपछि मृत्यु भयो। उक्त घटनामा संलग्न भएको आरोपमा पक्राउ परेका 7 जना भने अदालतको आदेशमा छुटेपछि मृतक चौधरीका परिवारजनले मुद्दालाई गम्भीर रूपमा नलिएको भन्दै आपत्ति जनाएका छन्। उनीहरू छुटेपछि मृतक चौधरी पक्षले आइतबार अतरियामा पत्रकार सम्मेलन आयोजना गर्दै बोक्सी आरोप लगाएर हत्या गरेको दावी गर्दै मुद्दालाई व्यवस्था गरिएको बताएका हुन्। उनीहरूका अनुसार नातामा मृतककी छोरी दिदीको सासूको बहिनी पर्ने माया चौधरीले 32 असारको राति चामल र नुन बोकेर सरिता थारुनीको घर अगाडि पुगेकी जालिना देवीमाथि उनका छिमेकी र परिवारका सदस्यले लछार पछार गर्दै कुटपिट गरेको बताएका थिए। उपत्यकाका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध रूपमा चोरी तथा लुटपाट गर्ने एक गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले लुटपाट गर्ने कर्मा समूहका नाइके सहित 5 जनालाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिलीप घिमिरेका अनुसार पक्राउ पर्नेमा गिरोहका मुख्य नाइके सिन्धुपाल्चोकका 34 वर्षीय कर्मा तामाङ सहित काभ्रेका प्रतिमान गोले, पासाङ घिसिङ, मनोज तामाङ र कास्कीका आले गुरुङ रहेका छन्। प्रहरीले अनुसन्धानका क्रममा उनीहरूलाई बनेपा सहित विभिन्न स्थानबाट पक्राउ गरिएको हो। मुख्य अभियुक्त कर्मा तामाङ, प्रतिमान र पासाङ यसअघि पनि चोरी तथा डाँकाको सम्बन्धी मुद्दामा पक्राउ परेको व्यक्ति रहेको प्रहरी प्रमुख घिमिरेले जानकारी दिनुभएको हो। कर्मालाई पक्राउ गर्न प्रहरीले गोली चलाउनु परेको थियो। बुढालीलकण्ठको भैरव रोड क्षेत्रमा पुगेको प्रहरी टोलीमाथि कर्माले खुकुरी प्रहार गर्ने प्रयास गरेपछि प्रहरीले 2 राउन्ड हवाई फायर र 1 राउन्ड गोली चलाएर नियन्त्रणमा लिएको प्रहरी प्रमुख घिमिरेले बताउनु भएको हो। प्रहरीको गोली लागेर घाइते भएका कर्माको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। कर्मा समूहले उपत्यकाका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध रूपमा सुनको सिक्री लुट्ने गरेको एसएसपी घिमिरेले जानकारी दिनुभएको हो। उहाँका अनुसार उक्त गिरोहले विशेष गरी बिहान वा साँझ एक्लै हिँडिरहेका महिला तथा वृद्ध वृद्धालाई निशाना बनाउने गरेको थियो। उनीहरूले सुरुमा बाटो सोध्ने बहानामा संवाद गर्ने र त्यस लगत्तै मोटरसाइकलबाट आएर लछार पछार गर्दै घाँटीमा लगाएका सुनका सिक्री तथा नगद लुट्ने शैली अपनाएको अनुसन्धानबाट खुलेको छ। घटनापछि प्रयोग गरिएको पल्सर मोटरसाइकलको नम्बर प्लेट परिवर्तन गर्ने, केही दिन काठमाडौँमा लगातार अपराध गरेर 10-15 दिन अन्यत्र लुक्ने रणनीति अपनाउने गरेको अनुसन्धानको क्रममा पाइएको प्रहरी प्रमुख घिमिरेले बताउनु भएको हो।
थाइल्यान्डबाट 11 किलो गाँजा बोकेर आएका 3 भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा भारतको पन्जाब घर भएका 30 वर्षीय सोनी, सोही ठाउँका 23 वर्षीय जागरूप सिंह र हरियाणाका 22 वर्षीय साहिल रहेका छन्। उनीहरूलाई लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले पक्राउ गरेको हो। झापामा लागु औषध खैरो हिरोइन सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सुनसरीको इटहरी उपमहानगरपालिका 10 तरहराका 34 वर्षीय बुद्ध राई, मोरङको मिक्लाजुङ गाउँपालिका 2 की 23 वर्षीय रोमी लिम्बू र झापाको दमक नगरपालिका 7 का 22 वर्षीय करण मल्लिक रहेका छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय दमकको टोलीले पक्राउ गरेको हो। उनीहरूको साथबाट 1 ग्राम 520 मिलिग्राम खैरो हिरोइन र 4960 क्याप्सुल ट्रामाडोल बरामद भएको छ। बजारमा उपभोक्तालाई ठग्ने गरी नक्कली र गुणस्तरहीन उत्पादनको बिगबिगी बढेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यस्ता गतिविधिमाथि कडा निगरानी र कारवाही सुरु गरेको छ। उपभोक्ताको स्वास्थ्य र अधिकारमै गम्भीर असर पर्ने गरी भइरहेको यस्तो अवैध काम रोक्न मन्त्रालयले शून्य सहनशीलताको नीति अपनाएको बताएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनका क्रममा 100 भन्दा बढी शंकास्पद नक्कली उत्पादनहरू नियन्त्रणमा लिइएको छ। नियन्त्रणमा लिएका ती सामग्रीहरू सक्कली हुन् वा नक्कली भनेर यकिन गर्न प्रयोगशालामा परीक्षण भइरहेको मन्त्रालयले जनाएको छ। प्रहरीले चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 10बाट तास खेलिरहेको अवस्थामा 11 जनालाई पक्राउ गरेको छ। शनिबार बेलुका अष्टभुजा पेट्रोल पम्पको पछाडि रहेको तनहुँ घर भएका कमल बहादुर नेउपानेको सञ्चालन गरेको विकल्प खाजा घरमा जुवा खेल्दै गरेको अवस्थामा जुवाडेहरू पक्राउ परेका हुन्। जुवा खालबाट 71,515 रुपियाँ नगद बरामद गरिएको चितवनका एसपी रामेश्वर पौडेलले बताउनु भएको हो। पक्राउ पर्नेमा कणेल चोक बस्ने 40 वर्षका मनोज पौडेल सहितका आरोपीहरू रहेका छन्। पक्राउ पर्नेमा पौडेल सहित खाजा घर सञ्चालक कमल बहादुर नेउपाने, भरतपुर 7 बस्ने ध्रुव कोइराला, भरतपुर 9 बस्ने रविन काफले, सुरेश खनाल, चिरन तिवारी, मनोज सुवेदी, वीरेन्द्र गिरी, नवीन जोशी, अमित कोइराला र 50 वर्षीय मोती शर्मा रहेका छन्। चलचित्र विकास बोर्डले हलमा प्रदर्शन भइरहेका नेपाली तथा विदेशी चलचित्रको अनाधिकृत रेकर्डिङ नगर्न र त्यस्ता सामग्री सामाजिक सञ्जाल तथा डिजिटल माध्यममा प्रसारण वा वितरण नगर्न आग्रह गरेको छ। बोर्डले प्रेस विज्ञप्ति जारी गर्दै मोबाइल फोन वा अन्य विद्युतीय उपकरण प्रयोग गरी चलचित्र दृश्य क्लिप वा अंश अनुमति बिना रेकर्ड गर्ने र टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम तथा टेलिग्राम लगायतका माध्यममा अपलोड गर्ने गतिविधि बढेको जनाएको छ। चलचित्रको कुनै पनि अंश खिच्ने, रेकर्ड गर्ने, प्रतिलिपि बनाउने, प्रसारण गर्ने वा सार्वजनिक रूपमा उपलब्ध गराउने कार्य प्रतिलिपि अधिकार ऐन 2059, विद्युतीय कारोबार ऐन 2063 तथा चलचित्र सम्बन्धी अन्य प्रचलित कानून विपरीत हुन सक्ने बोर्डले स्पष्ट पारेको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नेपालको सूचना प्रविधि IT क्षेत्रलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन नीतिगत सुधार र द्रुत गतिको कार्य सम्पादन अनिवार्य रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आइतबार आयोजित डिजिटल इकोनोमी, स्थानीय रोजगार र पहुँच विश्व बजार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। थापाले विगतमा आफूले किर्तिपुरको सन्दर्भमा राखेको धारणा र त्यसपछि सिर्जित चर्चाबारे प्रश्न पार्नु भएको थियो। आफू सत्ता साझेदार दलको संयन्त्रमा रहँदा विज्ञहरूसँगको परामर्शमा IT क्षेत्रमा नीतिगत सुधारको प्रयास सुरु गरेको उल्लेख गर्नुभएको थियो। सोही अवसरमा बोल्दै सभापति थापाले ससानो सुधारले मात्र त्यो क्षेत्रमा फड्को मार्न नसकिने उल्लेख गर्नुभएको हो। सभापति थापाले वर्तमान सरकार विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मन्त्रीहरू सहभागी सरकारको डिजिटल अर्थतन्त्रप्रतिको धारणा र प्रतिबद्धतामा स्पष्ट खोज्नु भएको हो। सूचना प्रविधिको क्षेत्रमा वैदेशिक लगानी भित्र्याउन र स्वदेशी स्टार्टअपलाई प्रोत्साहन गर्न कर प्रणाली प्रतिस्पर्धी र अनुमान योग्य हुनुपर्ने उहाँको जोड थियो। नेपाली कांग्रेस राष्ट्रिय सभाको ठूलो दल भएको हैसियतले डिजिटल इकोनोमीसँग सम्बन्धित कानूनहरूलाई परिमार्जन गर्न नेतृत्वदायी भूमिका खेल्ने उहाँले बताउनु भएको थियो। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले गत आर्थिक वर्षमा झण्डै 50,000 यात्रुलाई सेवा दिएको छ। निगमकी प्रवक्ता तथा कर्पोरेट विभाग निर्देशक अर्चना खड्काका अनुसार गत आर्थिक वर्षभरिमा निगमले 294 उडान मार्फत 49,460 यात्रुलाई गन्तव्यमा पुर्याएको छ। पछिल्लो एक वर्षमा टिकट बिक्री गरेर 17 अर्ब 33 करोड 15 लाख रुपियाँ व्यापार गरेको जनाइएको छ। म्युचुअल फन्डको आकार बढ्दै गएको छ। 2 वर्षमै यस्तो फन्डको आकार करिब 25 अर्ब बढेको छ। गत असार योजना व्यवस्थापकहरूले सार्वजनिक गरेको विवरण अनुसार असार मसान्तसम्म फन्डको कुल सङ्कलित रकममध्ये 81% विभिन्न कम्पनीका धितोपत्रमा लगानी भएको छ। असार मसान्तसम्म यी कम्पनीले 68 अर्ब 68 करोड रुपियाँ विभिन्न कम्पनीमा धितोपत्रमा लगानी गरेका छन् भने 10 अर्ब 32 करोड नगदमा रहेका छन्। यस्तै 5 अर्ब 78 करोड रुपियाँ मुद्दती निक्षेपमा गरेका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। पेरुको नाजका सहर नजिक शनिबार युरोपेली पर्यटक बोकेको एउटा विमान दुर्घटनाग्रस्त हुँदा 13 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। उक्त विमान प्रसिद्ध नाजका लाइन्सको दृश्यावलोकन गराउन उडाइएको थियो। नाजका नगरपालिकाका अनुसार विमान नजिकैको इका सहरबाट उडेको थियो। पेरु भ्याली कम्पनी एरोडियानाद्वारा सञ्चालित उक्त विमानले विगत 14 वर्षदेखि सेसना ग्रान्ड क्याराभान विमान मार्फत नाजका लाइन्समाथि दृश्यावलोकन उडान सञ्चालन गर्दै आएको कम्पनीले जनाएको छ। नाजका लाइन्स पेरुका प्राचीन बासिन्दाले मरुभूमिमा कुदेर बनाएका विशाल भूचित्रहरूको समूह हो। जनावरका आकृतिमा रहेका यी भूचित्रहरू विमान वा विशेष दृश्यावलोकन टावरबाट मात्र स्पष्ट रूपमा देख्न सकिन्छ। पेरुको यातायात मन्त्रालयका अनुसार दुर्घटनामा 18 देखि 54 वर्ष उमेर समूहका 7 इटालियन, 52 वर्षका 2 स्पेनी तथा 77 र 78 वर्षका 2 जर्मन नागरिकको मृत्यु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि गर्ने भनिएको ठूलो सैन्य हमला तत्कालका लागि रद्द गरिएको घोषणा गर्नुभएको छ। इरान तथा मध्य पूर्वका अन्य देशहरूबाट आएको आग्रह र दुवै पक्षबीच सम्झौताको प्रारम्भिक नमुना सहमति जुटेपछि हमला रोकिएको ट्रम्पले जनाउनु भएको हो। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत ट्रम्पले अमेरिका दोस्रो विश्वयुद्ध पछिकै ठूलो सैन्य शक्तिसहित इरान विरुद्ध आक्रमण गर्न पूर्ण रूपमा तयार रहेको तर कूटनीतिक सहमतिका लागि पछि हटेको बताउनु भएको हो। इरान र मध्य पूर्वका अन्य देशहरूले हामीलाई हमला रोक्न आग्रह गरेका छन्, किनकि सम्झौताको ढाँचामा सहमति भइसकेको छ। यसमा हर्मुज स्ट्रेट तत्काल र पूर्ण रूपमा खोल्ने तथा इरानको आणविक खतरा अन्त्य गर्ने विषय समावेश छन्। ट्रम्पले लेख्नु भएको छ, छिट्टै सम्झौता हुने शर्तमा मैले हमला रद्द गरेको छु। यो निर्णयमा इजरायल पनि अमेरिकासँग छ। अन्तर्राष्ट्रिय संचार माध्यमका अनुसार Saudi Arab crown prince Mohammed bin सलमानले ट्रम्पसँग टेलिफोन वार्ता गरी सम्भावित ठूलो हमला टार्न र संयम अपनाउन विशेष अपील गर्नुभएको थियो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले फक्स न्यूजलाई दिएको अन्तर्वार्तामा अमेरिकी सैन्य कारवाहीका कारण इरान वार्ताका लागि तयार भएको दावी गर्नुभएको हो। लेबनानी राष्ट्रपति जोसेफ आउनले दक्षिण लेबनानमा इजरायलद्वारा गराइएका शक्तिशाली विस्फोटकहरूले विद्यमान फ्रेमवर्क सम्झौताको कार्यान्वयनमा गम्भीर अवरोध सिर्जना गरेको बताउनु भएको छ। रोममा आयोजना हुन लागेको त्रिपक्षीय बैठकको पूर्व सन्ध्यामा भएका यी आक्रमणहरूले कूटनीतिक वार्तालाई जोखिममा पारेको उहाँको ठहर छ। शुक्रबार एक आधिकारिक वक्तव्य जारी गर्दै राष्ट्रपति आउनले भन्नुभयो, त्रिपक्षीय फ्रेमवर्क कार्यान्वयनका विषयमा छलफल गर्ने रोममा तय भएको सत्रको ठिक अगाडि यी आक्रमणहरू हुनुले नकारात्मक सन्देश प्रवाह गरेको छ। यसले स्थिरता सुदृढ गर्ने उद्देश्यले भइरहेका अन्तर्राष्ट्रिय प्रयासहरूलाई कमजोर बनाएको छ। लेबनानको सरकारी समाचार एजेन्सीका अनुसार शुक्रबार बिहान दक्षिण लेबनानको ऐतिहासिक ब्युफोर्ट क्यासल वरपर इजरायलले शक्तिशाली विस्फोट गराएको थियो। उक्त विस्फोटका कारण नजिकैका सर्वसाधारणका घरहरूमा क्षति पुगेको छ भने दक्षिण लेबनानका ठूला हिस्सामा यसको कडा धक्का महसुस गरिएको जनाइएको थियो। राष्ट्रपति आउनले इजरायलद्वारा पूर्वाधार र सांस्कृतिक सम्पदाहरूलाई लक्षित गरी भइरहेका निरन्तर आक्रमणको कडा निन्दा गर्नुभएको हो। युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत ब्युफोर्ट क्यासल क्षेत्रमा भएको यस आक्रमणले सर्वसाधारणको सुरक्षा र दक्षिण क्षेत्रका गाउँहरूको स्थिरतामा गम्भीर खतरा पैदा गरेको उहाँले बताउनु भएको हो। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले मध्यपूर्वका सबै मोर्चाहरूमा जारी युद्ध तत्काल रोक्न आह्वान गर्नुभएको छ। खाडी क्षेत्रमा सैन्य तनाव बढेको 6 महिना पुग्नै लाग्दा क्षेत्रीय द्वन्द्वका रूपमा सुरु भएको यो संकटले अहिले विश्वव्यापी अस्थिरता निम्ताइरहेको उहाँले चेतावनी दिनुभएको हो। शुक्रबार आयोजित कार्यक्रममा बोल्दै महासचिव गुटरेसले हर्मोज जल सन्धिबाट हुने व्यापार धराशायी भएको र ऊर्जा बजारमा व्यापक उथल पुथल आएको उल्लेख गर्नुभएको हो। द्वन्द्वकै कारण खाद्य सामग्री र प्रमुख रासायनिक मलको मूल्यमा भारी वृद्धि भएको तथा आपूर्ति श्रृङ्खला अवरुद्धको स्थिति बनेको उहाँको भनाइ थियो। महासचिव गुटरेसले विश्व खाद्य कार्यक्रम WFP को प्रतिवेदन उद्धृत गर्दै यो संकटका कारण करिब 4 करोड 50 लाख मानिसले गम्भीर खाद्य असुरक्षाको सामना गर्नु परेको बताउनु भएको हो। साथै बढ्दो महँगी र सुस्त आर्थिक वृद्धिका कारण थप लाखौं मानिस गरिबीको रेखामुनि धकेलिन सक्ने जोखिम रहेको उहाँले औल्याउनु भएको थियो। रुसको राजधानी मस्को स्थित एक रेस्टुरेन्टमा भएको बम विस्फोटमा परी 3 जनाको मृत्यु भएको छ भने अन्य 21 जना घाइते भएका छन्। रुसको राष्ट्रिय आतंकवाद विरोधी समिति एनएससीले शनिबार यस घटनाको पुष्टि गरेको हो। एनएससीका अनुसार मध्य मस्को कुन्द्रिस्का स्कायर नजिकै अवस्थित एक रेस्टुरेन्टमा एक महिलाले घरेलु विस्फोटक उपकरण IED लैजाने प्रयास गरेकी थिइन्। ती महिलाले रेस्टुरेन्टभित्र छिर्न खोज्दा उक्त उपकरण विस्फोट भएको र उनको घटनास्थलमै मृत्यु भएको थियो। विस्फोटमा ज्यान हुने अन्य दुई व्यक्ति मध्ये एकजना सुरक्षा गार्ड रहेका छन्, जसले ती महिलालाई विस्फोटक पदार्थ सहित रेस्टुरेन्टमा प्रवेश गर्नबाट रोकेका थिए। यस्तै तेस्रो मृतक रेस्टुरेन्टमा आएका एक ग्राहक रहेको जनाइएको छ। म्यानमारको एयरवाडी क्षेत्रमा पर्ने नवाउन नदीको तटबन्ध फुट्दा 1333 घरधुरीका कुल 6747 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। लेभेन्था टाउनसिप प्रशासन टोलीले शनिबार यसबारे जानकारी गराएको हो। प्रशासनका अनुसार गत बिहिबार स्ट्यान्ड बोइल्स बालुवाको उफान र जमिन भाँसिएका कारण तटबन्ध फुटेको थियो। यस घटनामा हालसम्म कुनै मानवीय हाताहाती वा घाइते भएको विवरण प्राप्त नभएको अधिकारीहरूले उल्लेख गरेका छन्। तटबन्ध फुटेपछि प्रभावित बनेका बासिन्दाहरूलाई विभिन्न राहत शिविरहरूमा सारिएको छ। सम्बन्धित निकायहरूले शिविरमा रहेका नागरिकहरूलाई पिउने पानी, खाद्यान्न र अन्य अत्यावश्यक आपतकालीन राहत सामग्रीहरू उपलब्ध गराइरहेका छन्। अब खेल प्रसंग। कावा च्याम्पियन्स लिग भलिबल महिला नेपालमै हुने भएको छ। आगामी कार्तिक 15 देखि 21 गते, नोभेम्बर 1 देखि 7 सम्म नेपालमै आयोजना हुने भएको हो। नेपाल भलिबल संघको 14औं पूर्ण बैठकले उक्त निर्णय गरेको संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभएको हो। नेपाल भलिबल संघको 14औं पूर्ण बैठकले कावा च्याम्पियन्स लिग आयोजना सहित अन्य विभिन्न निर्णयहरू गरेको छ। नेपाल भलिबल संघको 2083-84 को वार्षिक कार्यक्रम पारित गर्दै त्यसलाई सार्वजनिक गर्ने निर्णय समेत गरेको छ। साथै महासचिव र कोषाध्यक्षको प्रतिवेदनमाथि छलफल गरी त्यसलाई अनुमोदन पनि गरिएको छ। यस्तै नेपाल भलिबल संघ स्थापना भएको 50औं वर्ष पुगेको अवसरमा यस वर्षलाई विशेष उत्साहका साथ गोल्डेन जुब्लीका रूपमा भव्यताका साथ मनाउने निर्णय पनि गरिएको अध्यक्ष चन्दले जानकारी दिनुभएको हो। नेपाल भलिबल संघको आसन्न 13औं चुनावी साधारण सभालाई लक्षित गर्दै आगामी असोज 15 गतेभित्र देशका सबै जिल्ला र प्रदेशहरूको पुनर्गठन गरिसक्ने निर्णय भएको छ। यस प्रक्रियालाई व्यवस्थित र प्रभावकारी बनाउन 7वटै प्रदेशमा केन्द्रीय प्रतिनिधि संयोजकहरूको चयन गरिएको छ। नयाँ क्लबलाई सदस्यता दिनुअघि कार्यदल बनाएर कार्यविधि निर्माण गरिने र त्यस अनुसार मापदण्ड पूरा भएमा मात्र सदस्यता दिने निर्णय संघको रहेको पूर्ण बैठकले गरेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका सदस्य मनिष डाँगीले नेपाली फुटबलमाथिको प्रतिबन्ध हटाउन सम्बन्धित निकायसँग आग्रह गर्नुभएको छ। डाँगीले सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत राष्ट्रका लागि खेल्नु केवल खेल मात्र नभई गौरव, पहिचान र सम्मानको विषय भएको उल्लेख गर्नुभएको हो। राष्ट्रका लागि खेल्नु भनेको केवल एउटा खेल मात्र होइन, यो गौरव, पहिचान र सम्मानको विषय हो। खेलाडीका रूपमा हामी वर्षभरि यही लक्ष्यका लागि मेहनत गर्छौं। हामीलाई हाम्रो झण्डा, हाम्रा जनता र हाम्रा सपनाहरूको प्रतिनिधित्व गर्ने अवसर दियोस्, उहाँले लेख्नु भएको हो। उहाँले नेपालमा फुटबलको अस्तित्व जोगिनुका साथै यसको विकास र उन्नति हुनुपर्नेमा जोड दिनुभएको हो। डाँगीले अखिल नेपाल फुटबल संघ एन्फा, राष्ट्रिय खेलकुद परिषद राखेप तथा अन्य सम्बन्धित निकायलाई जिम्मेवारी बोध गर्दै खेलाडी र राष्ट्रको हित हुने गरी आवश्यक कदम चाल्न पनि अनुरोध गर्नुभएको छ। नेपालको खेलकुद इतिहास र सफलतालाई संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्य सहित खेलकुद सम्बन्धी प्रदर्शनी आयोजना हुने भएको छ। नेपाल ओलम्पिक संग्रहालय एनओएमले आइतबार पत्रकार सम्मेलन गर्दै Beyond Model Preserving Nepal's Sports History नामक दिएको उक्त प्रदर्शनी 3 दिनसम्म हुने भएको जानकारी दिएको हो। काठमाडौँको बबरमहल स्थित नेपाल आर्ट काउन्सिलमा उक्त प्रदर्शनी हुने नेपाल ओलम्पिक संग्रहालयकी अध्यक्ष सान्सी श्रेष्ठले जानकारी दिनुभएको थियो। साउन 19 देखि 21 गतेसम्म हुने प्रदर्शनीमा नेपालको इतिहास झल्काउने करिब 5 लाख दुर्लभ तथा ऐतिहासिक तस्बिरहरू राखिने भएको छ। पहिलो पल्ट सबैभन्दा ठूलो प्रतियोगितामा प्रतिस्पर्धा गर्न लागेका नेपालका स्कटिङ खेलाडी आगामी 20औं एसियन गेम्सको तयारीमा जोड्दा निकै उत्साहित छन्। नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपमा 74वटा खेल संघहरू आधिकारिक रूपमा दर्ता छन्। आगामी एसियन गेम्स 43वटा खेल विधामा प्रतिस्पर्धा हुने भए पनि नेपालले 22वटा खेलमा मात्र चुनौती प्रस्तुत गर्दैछ। एसियन गेम्स खेल्नु हरेक खेलाडीको सपना हुन्छ, तर सीमितले मात्र यो अवसर पाउँदैछन्। यस्तै अवसर प्राप्त गर्ने मध्ये एक स्कटिङ पनि हो। पछिल्ला समय खेल युवाहरूमा निकै लोकप्रिय बन्दै गएको छ। बालबालिकाहरू पनि यो खेलप्रति आकर्षित हुन थालेपछि व्यावसायिक रूपमा स्केट पार्कहरू पनि धेरैवटा स्थापना भइरहेका छन्। लामो समयदेखि स्कटिङ खेल खेलिँदै आए पनि संस्थागत रूपमा यसको विकास सुरु भएको धेरै भएको छैन। यो खेल खेल्ने ससमित खेलाडी भए पनि आगामी एसियन गेम्स सहभागी हुन पाउनु ठूलो अवसर हो। यही अवसरलाई नेपालका दुई स्केटिङ खेलाडी गजेन्द्र बर्देवा र शरद कुमार राई गुमाउन चाहँदैनन्। आगामी सेप्टेम्बरमा हुने एसियन गेम्समा उत्कृष्ट प्रदर्शन गर्दै आगामी पुस्तालाई समेत प्रोत्साहित गर्ने उनीहरूको लक्ष्य छ। स्केटिङ खेलाडी गजेन्द्र बर्देवाले लामो समयदेखि एसियन गेम्स खेल्ने सपना रहेको र यसपल्ट सो अवसर पाउँदा निकै उत्साहित भएको बताउनु भएको हो। विश्व स्केटिङमा नेपालबारे राम्रो छवि बनाउने उहाँको लक्ष्य छ। उहाँहरूले एसियन गेम्समा राम्रो गर्न सके आगामी पुस्ता नै प्रोत्साहित हुने उहाँको विश्वास छ।
इङ्ग्लिस क्लब चेल्सीले अनुभवी फरवार्ड ड्यानी बेलवेकलाई अनुबन्धन गरेको छ। 35 वर्षीय वेलबेक प्रिमियर लिग क्लब ब्राइटनबाट 2 वर्षको सम्झौतामा स्टामफोर्ड ब्रिज पुग्नु भएको हो। दुवै क्लबले स्थानान्तरण रकम भने सार्वजनिक गरेका छैनन्। गत सिजन वेलबेकले ब्राइटनका लागि 37 लिग खेलमा व्यक्तिगत करियरकै उत्कृष्ट 13 गोल गर्नुभएको थियो। प्रिमियर लिगमा उहाँभन्दा बढी गोल गर्ने इङ्ग्लिस खेलाडी 3 जना मात्र थिए। यससँगै उहाँ यो सिजन चेल्सीको तेस्रो नयाँ अनुबन्धन बन्नु भएको छ। बच्चामा पिसाबको संक्रमण देखिएमा तुरुन्तै स्वास्थ्य संस्था वा बालरोग विशेषज्ञलाई देखाउनुपर्छ। साना बालबालिकामा पिसाबको संक्रमणलाई गम्भीरताका साथ लिनुपर्छ, किनकि समयमै उपचार नभए यसले मृगौलामा असर पुर्याउन सक्छ। पिसाब बनाउने, भण्डारण गर्ने तथा शरीरबाट बाहिर निकाल्न मद्दत गर्ने जुनसुकै अङ्गमा भएको संक्रमणलाई पिसाब संक्रमण भनिन्छ। यो समस्याले सबैभन्दा बढी महिलालाई सताउँछ, तर आजभोलि यो समस्या बच्चामा पनि देखिरहेको छ। बच्चामा पनि बालिकामा यो समस्या बढी देखिएको पाइन्छ। यस्तोमा बच्चामा पिसाब संक्रमण हुँदा उनीहरूलाई देखिने गरी गम्भीर लक्षण देखिसकेपछि मात्र अभिभावकले थाहा पाउँछन्, किनकि उनीहरूले आफूमा के भइरहेको छ भनेर भेउ पाउँदैनन्। तसर्थ अभिभावकले नै उनीहरूको स्वास्थ्यबारे सचेत हुनुपर्छ। बच्चामा पिसाब संक्रमण देखिने कारण विशेष गरी ई कोलाई नामक जीवाणुका कारण पिसाबमा संक्रमण हुन्छ। पिसाब आफैमा जीवाणु हुँदैन, तर मलद्वार नजिकको संक्रमित छालाबाट नजिकै उक्त जीवाणु मूत्र प्रणालीमा प्रवेश गर्छ। मूत्र थैलीमा पिसाब केही बेर थिग्रेर बस्दा पनि त्यहाँ ब्याक्टेरियाले उम्रन सक्ने उपयुक्त वातावरण बनाउँछ। संक्रमण हुनुमा विभिन्न पक्ष जिम्मेवार हुन्छन्। डाइपरको गलत प्रयोगले पनि बच्चामा संक्रमण देखिन्छ। कस्तो अवस्थामा? जब बच्चालाई लगाइएको डाइपर परिवर्तन गरिँदैन। परिवर्तन नगर्दा पटक पटक पिसाब गर्दा ब्याक्टेरिया डाइपरमै विकास हुन्छ। यसले संक्रमण गराउने सम्भावना उच्च हुन्छ। कहिलेकाहीँ बनावटकै कारणले पनि पिसाब संक्रमण हुन सक्छ, जस्तो कि मूत्र वाहिनी र मूत्र थैली सानो हुनु। आमामा पिसाब संक्रमण भइराख्ने समस्या भएमा सन्तानलाई हुन सक्ने जोखिम रहन्छ। बनावट सम्बन्धी समस्या बिरलै देखिन्छ। लक्षण: पिसाब पोल्नु, गनाउनु, थोरै आउने तर पटक पटक आउनु जस्ता लक्षण सुरुवातमा देखिन्छ भने अवस्था गम्भीर हुँदा ती लक्षण सहित ज्वरो आउने, आलस्य हुने जस्ता लक्षण देखिन्छ। किशोर अवस्थामा भने तल्लो पेट र कम्मर पनि दुख्ने लक्षण हुन सक्छ। संक्रमण भएको लामो समय पिसाबमा रगत समेत देखा पर्न सक्छ। मृगौलासम्म पुगेको संक्रमणमा भने बच्चालाई अत्याधिक काम ज्वरो आउने, आमाको दुध खान नरुचाउने, वाकवाकी लाग्ने, बान्ता गर्ने लगायतका लक्षण देखिन्छ। पहिचान तथा उपचार: यसको लक्षण देखिएपछि युरोलोजिस्ट चिकित्सा विभागमा परीक्षण गराउनुपर्छ। सम्भवतः लक्षणबाटै यसको संक्रमणको अनुमान गरिन्छ। पिसाबमा वास्तविक संक्रमणको स्थिति पत्ता लगाउन प्रयोगशालामा पिसाबको सामान्य तथा माइक्रोस्कोपिक जाँच र कल्चर गरिन्छ। संक्रमण पत्ता लागेपछि आवश्यकता अनुसार उपयुक्त एन्टिबायोटिक दिइन्छ। उपचारपछि पनि पटक पटक पिसाब कस्तो छ भनेर पुनः हेरिन्छ। पिसाबमा संक्रमण हुँदैमा मृगौला सम्बन्धी गम्भीर समस्या देखिन्छ। पिसाब संक्रमण हुने बित्तिकै मृगौलामा समस्या देखिँदैन। यसको उपचारपछि ठिक हुन्छ। तर लक्षण देखिँदा देखिँदै उपचार भएन भने महिनै पछि पटक पटक संक्रमण भएमा मृगौलाको दीर्घ समस्या हुन सक्छ। उपचार गर्न जति ढिला भयो त्यति संक्रमण मूत्र वाहिनी हुँदै मृगौलातर्फ जाने गर्दछ। मृगौला र मूत्र वाहिनीको संक्रमण हुनु भनेको जटिल स्थिति हो। यसको बेलैमा उपचार नगरिए मृगौला फेल हुनेदेखि अन्य अङ्गमा असर गर्ने अवस्था गम्भीर हुन सक्छ। कसरी बाँच्ने त? पिसाब सम्बन्धी समस्या देखिने बित्तिकै विशेषज्ञलाई देखाउने, आफ्ना बालबालिकालाई पिसाब रोक्न हुँदैन भनेर सिकाउने, प्रशस्त पानी तथा झोलिलो खानेकुरामा जोड दिने, बच्चाको पिसाब कस्तो छ भनेर बेला बखतमा हेर्ने, डाइपर पटक पटक परिवर्तन गरिदिने, भित्री वस्त्र सुतीको प्रयोग गराउने। यी तरह बच्चामा पिसाब संक्रमण देखिए के गर्ने भन्ने विषयमा जानकारी आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।